हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी इलेक्ट्रिसिटीको महारिभिजन च्याप्टर चाहिँ लिएर आएको छौँ। त ढिलो नगरिकन हामी चाहिँ सुरु गर्छौँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम च्याप्टर। यदि यो च्याप्टरमा हामीलाई मुख्य गरेर समरी निकाल्नु पर्यो भने मात्र हामीलाई तीनटा टपिक पढ्नु पर्नेछ है। एउटा के छ भने direct current and alternating current, त्यसपछि के छ भने त्यसपछि चाहिँ अब हैन ठाउँको अभाव भएको हुनाले हामी चाहिँ के गर्यो भने इलेक्ट्रिसिटीलाई ई ले डिनोट गर्यो भने म्याग्नेटिजमलाई एम ले डिनोट गरेर अब हामी पढ्छौँ कि सबभन्दा पहिलो टपिक यदि बुझ्नुपर्ने बेसिक फाउन्डेसन, बेसिक इन्फर्मेसन यदि यो च्याप्टरको छ भने त्यो हामीलाई के बुझ्नु पर्यो, डाइरेक्ट करेन्ट र अल्टरनेटिङ करेन्ट भनेको के हो, दुईटैको डिफरेन्स बिट्विन भनेको के हो है। त्यसपछि हामी के पढ्छौँ भने इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम प्रड्युस हुन्छ। त्यसपछि चाहिँ के प्रड्युस हुन्छ, इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम प्रड्युस हुन्छ। त्यसको भित्र चाहिँ कुन कुन टपिक रहेको छ भने right hand thumb rule, right hand grip rule, solenoid र मोटर इफेक्ट। ध्यान दिएर तपाईहरु सुन्नुहोस् है। इलेक्ट्रिसिटीबाट चाहिँ म्याग्नेटिजम हामी प्रड्युस गर्छौँ हैन, इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम प्रड्युस गर्छौँ। त्यसमा कुन कुन टपिक रहेको छ, कुन कुन topic, right hand thumb rule, right hand grip rule, solenoid र त्यसपछि के छ भने मोटर इफेक्ट। त्यस्तै म्याग्नेटिजमबाट इलेक्ट्रिसिटी प्रड्युस गर्ने टपिक के के रहेको छ, Faraday law, bicycle dynamo, current generator, hydro electricity, thermal power plant, wind power plant है। यदि एउटा हामी फ्याराडे ल बुझ्यो भने यो सबै बुझ्छौँ र त्यसमै यदि हामी एउटा हैन right hand grip rule यदि बुझ्छौँ भने सोलिनोइड पनि बुझ्छौँ है। यो दुईटै के छ भने यो दुईटै एकअर्कासँग के छ भने कनेक्टेड छन् है। त यो भयो तपाईहरुको इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम र म्याग्नेटिजमबाट इलेक्ट्रिसिटी। जस्तो कि अब एक प्रकारले के भनौँ, ईबाट एम गयो, एमबाट ई गयो भन्नुको तात्पर्य के छ भने ईबाट एम गयो हैन। यो इक्वेसनबाट हामी के पत्ता लगाउन सक्छौँ, ईबाट एम र त्यहाँ एमबाट ई छ त फेरि एमबाट ई। यो थ्योरी हामी केमा एप्लाई गर्छौँ भने ट्रान्सफर्मरमा, जहाँ चाहिँ हुन्छ के इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम प्रड्युस हुन्छ अनि म्याग्नेटिजमबाट फेरि हामी के गर्छौँ भने इलेक्ट्रिसिटी प्रड्युस गर्छौँ। हैन, जुन चाहिँ मेन वर्किङ प्रिन्सिपल हैन, ट्रान्सफर्मरको मेन वर्किङ प्रिन्सिपल चाहिँ हामी यसरी एक्सप्लेन गर्न चाहिँ सक्छौँ, बुझ्न चाहिँ सक्छौँ। भन्नुको तात्पर्य के छ भने दुईटै थ्योरीलाई कम्बाइन गरेर हामी ट्रान्सफर्मर हैन बनेको हुन्छ। ट्रान्सफर्मरले त्यही विधि चाहिँ के हुन्छ भने काम गरिरहेको हुन्छ। त अब चाहिँ हामी के गर्छौँ, पुरा हैन पुरै सर्टकट ट्रिक्सहरू सुरु गरौँ है। हुनलाई त यो पुरा समरी हाम्रो यो बोर्डमै छ है, तर अलिकति हामी एक्सप्लेनेसन गर्छौँ, त्यो पनि एकदम सर्टकट र तपाईहरुको धेरै टाइम नलिकन एकदम बुझ्ने पाराले चाहिँ हामी बुझौँ है। त सुरु गरौँ हामी डाइरेक्ट करेन्ट र अल्टरनेटिङ करेन्टबाट है। हामी आफ्नो डेली लाइफमा रिमोटको ब्याट्री होला हैन, घडीको ब्याट्री होला, टर्चको ब्याट्री होला, जुनसुकै ब्याट्री होस् है, त्यो ब्याट्रीले प्रड्युस गर्ने भनेको के हो, डाइरेक्ट करेन्ट। जसमा हुन्छ के, ध्यान दिएर हेर्नुहोस्, तारको एउटा इन्डलाई हामी ए टर्मिनल भनौँ र अर्को हैन ब्याट्रीको तल जुन कनेक्टेड छ त्यसलाई हामी बी टर्मिनल भनौँ है। ब्याट्रीको जुन प्लेन सर्फेस हुन्छ त्यो प्लेन सर्फेस हुन्छ नि बेस, त्यो चाहिँ के हुन्छ भने नेगेटिभली चार्ज हुन्छ भने यो चाहिँ माथिको चाहिँ के हुन्छ भने पोजिटिभ चार्ज हुन्छ है। इक्जाम्पलको लागि हामी यहाँ हेर्न सक्छौँ, ब्याट्री निकालेर म तपाईहरुलाई देखाउन चाहन्छु है। यहाँ के छ, यो पोजिटिभ छ, यो के हो, यो पोजिटिभ छ, यो चाहिँ के छ, नेगेटिभ छ। र यो ब्याट्रीले जहिले पनि के हुन्छ भने यसरी हामी सेट गरिरहेको छौँ है। त यो जहिले पनि के छ, पोजिटिभ। यस तपाईहरु हेर्न सकिराख्नु भयो होला, यो चाहिँ के छ, यो पोजिटिभ हो र तल के छ, नेगेटिभ। मतलब के छ भने तारको एउटा इन्ड, एउटा टर्मिनल पोजिटिभसँग कनेक्टेड छ भने अर्को इन्ड केसँग कनेक्टेड छ, बीसँग कनेक्टेड छ है। कुरा गर्छौँ हामी ए टर्मिनलको, कुरा के गर्छौँ हामी एउटा टर्मिनल, एकचोटिमा एउटै टर्मिनलको कुरा गरौँ। त ए टर्मिनल जहिले पनि के हुन्छ, यहाँ ए टर्मिनल जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ। ए टर्मिनल जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ। र बी टर्म हैन, ए को मात्रै कुरा गरौँ र एमा के छ, मानौ 5 भोल्टको ब्याट्री छ। कति भोल्टको ब्याट्री हो, 5 भोल्टको। मतलब के छ, यसले प्रड्युस गर्ने पनि इनर्जी पोटेन्सियल डिफरेन्स है, भोल्टेज चाहिँ कति प्रड्युस गर्छ यसले, 1 सेकेन्ड पछि पनि नाप्यो भने 5 भोल्टेज हुन्छ, 2 सेकेन्डमा पनि नाप्यो भने कति हुन्छ, 5 भोल्टेज हुन्छ, 3 सेकेन्डमा नापे पनि के हुन्छ भने 5 भोल्ट हुन्छ। मतलब के भयो कि यसको भोल्टेज कन्स्ट्यान्ट रहिरहन्छ है। यसको भोल्टेज जुन 5 भोल्टेज हुन्छ नि, त्यो चाहिँ के हुन्छ भने जति पनि टाइम बिते पनि है, जबसम्म ब्याट्री डेड हुँदैन हैन, जबसम्म त्यसले पुरै इनर्जी लस गर्दैन तबसम्म उसले चाहिँ 5 भोल्टेज चाहिँ मतलब कन्स्ट्यान्ट भोल्टेज सप्लाई गर्ने हो। 5 भनेको एउटा उदाहरणको लागि तपाईहरुलाई बुझाउनको लागि चाहिँ मैले भन्न खोजेको है। त ए के भयो? पोजिटिभिटी। मतलब के भयो कि polarity does not changes. Polarity मतलब के भयो? पोलारिटी मतलब त्यही पोजिटिभ र नेगेटिभ, त्यही पोजिटिभ र नेगेटिभ टर्मिनल हामी के भन्छौँ? पोलारिटी। मतलब ए को पोलारिटी चेन्ज हुँदैन। ए को पोलारिटी चेन्ज भयो? भएन। Voltage does not changes. Voltage पनि चेन्ज भयो? भएन। यो ब्याट्रीले जहिले पनि 5 भोल्ट चाहिँ के गर्छ भने जतिसुकै टाइम बिते पनि जबसम्म ब्याट्रीको आयु हुन्छ त्यति बेलासम्म चाहिँ के हुन्छ भने यसले कन्स्ट्यान्ट भोल्टेज सप्लाई गर्छ है। यहाँ +5 भनेको म बुझाउनको लागि इक्जाम्पल मात्रै लिएको हो। Voltage does not changes, it is produced by cell or battery हैन। घरीको सेल अथवा यस्तो यस्तो ब्याट्रीहरूबाट चाहिँ के हुन्छ भने हामी डिसी करेन्ट चाहिँ पाउन सक्छौँ। कुरा गरौँ अल्टरनेटिङ करेन्टको। अल्टरनेटिङ करेन्टमा के छ भने पोलारिटी चेन्ज हुन्छ। पोलारिटी चेन्ज के कसरी हुन्छ? अब यहाँ हेरौँ, यहाँ के छ? ब्याट्री छ, ब्याट्री छ कि छैन? तर यहाँ एसी को सोर्स के के हो? एसी को सोर्स ध्यान दिएर हेर्नुहोस्। यो म्याग्नेटिजमबाट जति बेला हामी इलेक्ट्रिसिटी प्रड्युस गर्छौँ हैन, जुन चाहिँ कस्तो कस्तो डिभाइसेसहरू छन् त? बाइसिकलको dynamo, current generator, hydro electricity, thermo power plant हैन, विन्ड पावर प्लान्ट हैन। त करेन्ट, एसी करेन्टको सोर्स हाम्रो, एसी करेन्टको सोर्स हाम्रो कुन भयो? एसी करेन्टको सोर्स यो भयो। एसी करेन्टको सोर्स यहाँ जति छ त्यो सबै हाम्रो के भयो? एसी करेन्टको सोर्स है। त्यसलाई हामी के गर्छौँ? अब डायनामो यहाँ जोडेर त भएन, भयो? भएन। त हामी के गर्छौँ हैन, फिजिक्समा इलेक्ट्रिसिटीमा चाहिँ के छ भने सिम्बोलिकली रिप्रेजेन्ट गर्छौँ हामी साइन वेभ अथवा जुनसुकै यस्तो यस्तो वेभवाला हैन, तलमाथि क्रेस्ट एन्ड ट्रपबाट चाहिँ हामी के गर्छौँ? रिप्रेजेन्ट गर्छौँ एसी सोर्सलाई। एसी सोर्स भइसक्यो। त्यस्तै यहाँ पनि दुईटा टर्मिनल त पक्कै होला, ए र बी। त पहिला ए टर्मिनलको कुरा गरौँ, म एउटै टर्मिनलको कुरा गर्छु है। त ए टर्मिनल मानौ के छ भने पोजिटिभ छ। अहिले के छ? ए टर्मिनल के छ? पोजिटिभ। र त्यसमा के छ भने जिरो भोल्टेज छ है। मानौ यो के छ भने जिरो भोल्टेज। केही टाइम यो ग्राफ चाहिँ के छ? एक्स एक्सिस के छ? एक्स एक्सिस हाम्रो टाइम हो। एक्स एक्सिस हाम्रो के छ? टाइम। त केही टाइम पछि चाहिँ के हुन्छ भने भोल्टेज 1 भइदिन्छ। यहाँ हेर त, यो हैन, यो यति टाइममा भोल्टेज कति भयो? 1। यति भोल्टेजमा टाइम कति भयो? 2। यति भोल्टेजमा टाइम कति भयो? 3। यति भोल्टेज हैन, यति टाइम पछि चाहिँ भोल्टेज कति भयो? 4। यतिमा के गयो? 5। फेरि चाहिँ के हुन्छ भने फेरि एकछिन पछि के हुन्छ? 5 पछि यो 5 भयो, 5 पछि के भइदिन्छ? यति टाइम पछि के भइदिन्छ? 4। मतलब भोल्टेज हेर, माथितिर भोल्टेज छ, यतातिर टाइम, त भोल्टेज बढिरहेछ, भोल्टेज बढ्यो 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 5 भयो। मतलब के भयो? ए अहिले के भयो? ए चाहिँ के भयो? जिरोदेखि प्लस जिरोदेखि प्लस फाइभसम्म गयो, ठिक। त्यसपछि के हुन्छ? फाइभसम्म। अब फाइभदेखि फेरि के हुन्छ भने आयो आयो तल आयो तल आयो तल आयो, टाइम पनि बितिरहेछ है, टाइम बित्यो बित्यो, भोल्टेज तल आयो, अनि फेरि के हुन्छ भने आफ्टर सम टाइम भोल्टेज के भइदिन्छ? एमा के भइदिन्छ? एमा के भइदिन्छ? प्लस फाइभबाट फेरि यो कहाँ झर्छ? कहाँ झर्छ? प्लस जिरोमा। त्यसपछि यतिकैमा रुक्दैन, फेरि यो के हुन्छ भने माइनस वान भइदिन्छ। मतलब के भयो? माइनस भनेको फेरि भोल्टेज घट्ने होइन, पोलारिटी चेन्ज भइदिन्छ। ए अब के भइदिन्छ भने प्लस जिरोबाट अथवा जिरोबाट चाहिँ के हुन्छ भने जिरोमा त प्लस नदिउँ है, जिरोबाट के हुन्छ भने माइनस फाइभसम्म पुग्छ। पुग्छ कि पुग्दैन हेर त, यहाँ आयो त यसको मतलब के भयो कि डाइरेक्सन पनि दियो है। अब यहाँ जिरो थियो, अब तल आयो तल आयो तल आयो तल आयो तल आयो, केही टाइम पछि चाहिँ के हुन्छ भने टाइम यति पछि चाहिँ के हुन्छ भने भोल्टेज कति भइदिन्छ? माइनस फाइभ भोल्टेज। मतलब ए अब के भइदियो? माइनस फाइभ भइदियो। अब फेरि के हुन्छ भने फेरि माथितिर आउन थाल्छ है। फेरि के हुन्छ भने भोल्टेज चाहिँ के हुन्छ भने फेरि माथितिर आयो। ए भनेको अब के भयो? माइनस फाइभदेखि कहाँ जहाँसम्म जान सक्छ? जिरोसम्म गयो। फेरि यो चाहिँ के हुन्छ भने साइकल रिपिटेड हुन्छ, जिरोबाट प्लस फाइभ। मतलब के भयो कि ए टर्मिनल, एउटै टर्मिनलको कुरा गरौँ, ए टर्मिनलमा ए टर्मिनल एकछिन अहिले पोजिटिभ छ भने बी के भइदिन्छ? नेगेटिभ। बी चाहिँ के भइदिन्छ? नेगेटिभ। तर ठ्याक्क ए चाहिँ यहाँ के छ? ए त यहाँसम्म जिरो छ, तल आउने बित्तिकै के भयो? माइनस छ कि छैन? तल माइनस छ। मतलब जति बेला ए नेगेटिभ भइदिन्छ, ए अब के भइदियो? नेगेटिभ, त बी के भइदिन्छ भने पोजिटिभ। मतलब के भयो? अल्टरनेटिभ करेन्टमा के हुन्छ भने पोल चेन्ज हुन्छ। अल्टरनेटिभ करेन्टमा चाहिँ के हुन्छ भने पोलारिटी चेन्ज हुन्छ। ए को पोलारिटी ए, अब हेर यहाँ ए पोजिटिभ मतलब के छ? मरे दम तक हैन, अन्तिम साससम्म चाहिँ के हुन्छ भने ए चाहिँ पोजिटिभै रहिरहन्छ। तर यसमा के छ?
ए पोजिटिभ छ तर एकछिनमै के हुन्छ भने नेगेटिभ हुन्छ, जुन चाहिँ स्मल युनिट अफ टाइममा हुन्छ है, मिली सेकेन्ड, माइक्रो सेकेन्ड यस्तो टाइममा चाहिँ हुन्छ। जसको सोर्स के हो? जसको सोर्स यी सोर्सहरू छन् है। यहाँबाट हामी जति पनि इलेक्ट्रिसिटी पाउँछौँ त्यो सबै के हुन्छ भने के हुन्छ? Alternating current. भन्नुको तात्पर्य के छ भने हाम्रो अल्टरनेटिङ करेन्ट पढ्नु पर्ने छ र यति पनि यो सबै चिज पढ्नु छ। मतलब के छ, हामीलाई 90%, 95%, 99% फोकस कहाँ हुनु पर्यो? अल्टरनेटिङ करेन्टमा हुनु पर्यो। डाइरेक्ट करेन्ट त्यति हाम्रो सिलेबसमा छैन। हाम्रो लागि मेन हैन अलिकति धेरै फोकस चाहिँ हाम्रो कहाँ हुनु पर्यो? अल्टरनेटिङ करेन्टमा। त भन्नुको तात्पर्य के छ कि यहाँ हेर, polarity changes with time, polarity change भयो, ए अहिले पोजिटिभ छ, एकछिनपछि के हुन्छ? नेगेटिभ। त जति बेला ए पोजिटिभ हुन्छ बी नेगेटिभ हुन्छ, जति बेला बी नेगेटिभ भइदिन्छ, के अरे ए नेगेटिभ भइदिन्छ, बी फेरि के भइदिन्छ? Positive. So polarity changes, voltage also changes. Polarity change हुँदैमा voltage of course changes, voltage पनि के हुन्छ भने चेन्ज हुन्छ है। अहिले +5 थियो, अहिले फेरि -5 भइदियो, भयो कि भएन? चेन्ज भयो। अहिले 5 थियो, अहिले 4 हुन्छ, अहिले 3 हुन्छ, 2 हुन्छ, 1 हुन्छ है। त यो पनि के भयो? भोल्टेज पनि चेन्जेस हुन्छ। It is generated by dynamo. What are the sources of AC current? Dynamo, AC current हैन, AC जेनेरेटरहरूबाट चाहिँ के गर्छौँ हामी? अल्टरनेटिङ करेन्ट चाहिँ प्रोड्युस गर्न सक्छौँ। त हामी डिटेलमा पढ्छौँ कि यिनीहरूबाट चाहिँ अल्टरनेटिङ करेन्ट कसरी प्रोड्युस हुन्छ। So this is the difference between the DC and AC, direct current and alternating current. Direct current simple छ, पोलारिटी चेन्ज हुँदैन, भोल्टेज चेन्ज हुँदैन है। त्यसपछि के हुन्छ भने it is produced by cell and batteries, यसको पोलारिटी पनि चेन्ज हुन्छ, म्याग्निट्युड भोल्टेज पनि चेन्ज हुन्छ। त्यसपछि it is generated by dynamo and AC generator. अब कुरा गर्छौँ हामी इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम प्रोड्युस हुने फेनोमेना दुई तिनवटा है, यहाँ जुन छ त्यो सबै हामी डिस्कस गर्छौँ। राइट ह्यान्ड थम्ब रुल भनेको के हो? राइट ह्यान्ड थम्ब रुल मतलब के छ भने एउटा स्ट्रेट वायरमा चाहिँ के हुन्छ भने हैन, एउटा स्ट्रेट वायरमा यहाँ हेरौँ है, राइट ह्यान्ड थम्ब रुल मतलब के भयो कि एउटा स्ट्रेट वायरमा हामी के पढिरहेछौँ? E tends to M, मतलब इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम, इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम। त यहाँ हेरौँ, मैले एउटा सिधा तार लिएँ, स्ट्रेट वायरमा मैले के गरेँ भने इलेक्ट्रिसिटी होइन, हामी के पढिरहेछौँ? इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम, मतलब तपाईँले इलेक्ट्रिसिटी त प्रोभाइड गर्नु पर्यो कि परेन? इलेक्ट्रिसिटी त हामीले प्रोभाइड गर्नुपर्छ कि पर्दैन? पर्यो। त इलेक्ट्रिसिटी प्रोड्युस गर्नलाई मैले के गरेँ भने ब्याट्री जोइन्ट गरेँ। मैले ब्याट्री के गरेँ? ब्याट्री कनेक्टेड गरेँ। सानो लाइनले कुन टर्मिनललाई रिप्रेजेन्ट गर्छ? नेगेटिभ होइन। अलिकति लेन्दी लाइनले होइन, यसको कम्प्यारिजनमा जो अलिकति लेन्दी छ त्यो चाहिँ त्यसले के रिप्रेजेन्ट गर्छ? पोजिटिभ टर्मिनल, मतलब करेन्ट होइन। हामीले ब्याट्री सप्लाई चाहिँ गर्नु पर्यो। हामीले यो ब्याट्री होइन, यो चाहिँ ब्याट्री चाहिँ हामीले इलेक्ट्रिसिटी प्रोड्युस, इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि हामीले इलेक्ट्रिसिटी होइन ब्याट्री चाहिँ जोइन्ट गर्नै पर्छ। त ब्याट्री कनेक्टेड गर्यौँ, त्यसपछि करेन्ट कहाँबाट कहाँ पास हुन्छ? Positive to negative. त पोजिटिभबाट आयो होइन। अब यहाँदेखि पोइन्ट एदेखि बीसम्म हामी के लियौँ? एउटा सिधा वायर लियौँ है। अनि त्यसपछि चाहिँ के हुन्छ भने करेन्ट फेरि यता हुँदै चाहिँ के हुन्छ भने नेगेटिभ टर्मिनलतिर आउँछ। भन्नुको तात्पर्य अब यो एकदम सर्किट डायग्राम भयो। राइट ह्यान्ड थम्ब रुल भनेको के हो भने इलेक्ट्रिसिटी यदि हाम्रो थम्बको डाइरेक्सनमा छ भने, ध्यान दिएर हेर्नुहोस् है, इलेक्ट्रिसिटी यदि होइन, राइट ह्यान्ड थम्ब रुल मतलब इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम, त पहिला इलेक्ट्रिसिटीलाई डिफाइन गर्नु पर्यो। त इलेक्ट्रिसिटी यदि हाम्रो थम्बको डाइरेक्सनमा छ भने राइट ह्यान्ड निकाल्नुहोस् तपाईँ आफ्नो थम्ब चाहिँ यस्तो ठाडो राख्नुहोस् है। यदि करेन्ट यदि तलदेखि माथि गइरहेछ भने यसरी है, इन the direction of थम्बमा यदि करेन्ट गइरहेछ भने म्याग्नेटिक फिल्ड कुन डाइरेक्सनमा हुन्छ? यो डाइरेक्सनमा हुन्छ। म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा हुन्छ। मतलब के भयो कि यताबाट चाहिँ यसरी आउँछ। मतलब के भयो कि यताबाट होइन, यदि मैले यसरी राखेँ भने हेर्नुहोस् यो बोर्डभित्र मेरो चारवटा के छ, बोर्डको भित्र छिर्छ अनि त्यसपछि यताबाट फेरि के हुन्छ भने निस्किन्छ। मतलब यताबाट यता गयो होइन, फेरि चाहिँ के हुन्छ भने यताबाट यता आउँछ। मतलब यसरी चाहिँ के भयो भने यसरी चाहिँ हाम्रो है करेन्ट यदि थम्बको डाइरेक्सनमा छ भने curl of the fore finger, the direction of the curl of this fore finger yes represent the direction of the magnetic field. त यो हाम्रो के भयो, यो के हाम्रो के भयो? Direction of magnetic field है। अनि यो चाहिँ के भयो, यो हाम्रो के भयो? Direction of current. त्यस्तै यदि तलतिर दियो भने के हुन्छ? तलतिर दियो भने के हुन्छ भने यो डाइरेक्सन उल्टो डाइरेक्सनमा चाहिँ के हुन्छ भने होइन, तपाईँ आफै गर्नुहोस् न यसो होइन, थम चाहिँ तलतिर गर्नु हो भने के हुन्छ डाइरेक्सन, यस्तो डाइरेक्सनमा चाहिँ के हुन्छ भने म्याग्नेटिक फिल्ड हुन्छ। अब हेरौँ, तलतिर गयो भने म यताबाट यता गर्छु, माथितिर गयो भने के गर्छु? यताबाट यता दिन्छु। मतलब के भयो? माथितिर यस्तो माथितिर यदि थम गऱ्यो भने झापड, कसैलाई झापड होइन, झापडको डाइरेक्सनमा के हुन्छ भने म्याग्नेटिक फिल्ड चाहिँ जेनेरेट हुन्छ है। यो एकदम इजी छ, अलिकति कम्प्लिकेटेड पनि छैन। बुझ्नुपर्ने चाहिँ के छ भने अलिकति हामी कन्फ्युज कहाँ हुन्छौँ? राइट ह्यान्ड ग्रिप रुल। मैले धेरै विद्यार्थीहरूलाई के अब्जर्भ गरेँ भने यति बनाइदिन्छ छोडिदिन्छ होइन। त यो फेनोमेना पनि केसँग रिलेटेड छ? इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम प्रड्युस भइरहेछ, हो कि होइन? यो फेनोमेना पनि केसँग रिलेटेड छ? इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम प्रड्युस हुनु छ। अरे बाबा, त अलिकति इलेक्ट्रिसिटी त प्रोभाइड गर्नु पर्यो कि परेन? पर्यो। मान्छे विद्यार्थी स्टुडेन्टहरू के गर्छन्? ब्याट्री नै जोडिदिँदैन। त हामी के गर्छौँ? हामी एउटा ब्याट्री जोड्छौँ, पोजिटिभ र नेगेटिभ। ब्याट्रीमा के हुन्छ? पोजिटिभ र नेगेटिभ भयो। यो हाम्रो टर्मिनल सानो लाइनवाला के भयो होइन, पुड्के लाइन के भयो? नेगेटिभ, अग्लो लाइन के भयो? पोजिटिभ। ठिक छ। करेन्ट कहाँ हुन्छ भने पोजिटिभबाट नेगेटिभतिर जान्छ कि जाँदैन? ल है, करेन्ट के भयो? यो डाइरेक्सनमा गयो। अब ध्यान दिनुपर्ने चिज के छ कि यो चाहिँ टर्निङ भएको छ, बेरिएको छ है त्यो माथि, ठिक छ। त यो के गरिरहेको छ भने यो अगाडिबाट गएको छ, पछाडि चाहिँ के भएको छ? पछाडि गएको छ, फेरि पछाडिबाट फेरि अगाडि हुँदै फेरि पछाडि गएको छ, पछाडिबाट फेरि अगाडि हुँदै पछाडि होइन, त्यसपछि पछाडि हुँदै अगाडि, अगाडिबाट पछाडि, अनि यो चाहिँ के भएको छ भने पछाडिबाट आएको छ। मतलब के भयो कि करेन्ट यदि यतातिर गयो भने, हेर है, करेन्ट ध्यान दिएर हेर है, करेन्ट यतातिर गयो भने के हुन्छ? यतातिर गयो गयो गयो, त्यसपछि फेरि के हुन्छ? फर्केर आयो, फेरि करेन्ट के हुन्छ भने यही डाइरेक्सनमा जान्छ। मतलब डाइरेक्सन अपवर्ड डाइरेक्सनमा हुनु पर्यो है। एउटा दिमागमा फोकसको लागि चाहिँ के हुनु पर्यो कि यदि करेन्ट गयो, माथि गयो, त्यसपछि फर्केर के आउँछ? फर्केर यही डाइरेक्सनमा आउँछ कि आउँदैन? आयो, त्यसपछि फेरि के हुन्छ भने यही डाइरेक्सनमा आउँछ। ध्यान दिएर कन्सेप्ट सेट गर कि ब्याट्रीको पोजिटिभ टर्मिनल यदि राइट साइडमा छ त करेन्ट पनि राइट साइडबाट निस्किन्छ र सबै करेन्टहरू अपवर्ड डाइरेक्सनमा जानुपर्ने हो, ठिक छ। अब हेरौँ कि इलेक्ट्रिसिटी त हामीले सप्लाई गरिसक्यौँ, अब म्याग्नेटिजम कुन डाइरेक्सनमा, म्याग्नेटिक फिल्ड कुन डाइरेक्सनमा जेनेरेटेड हुन्छ त हैन? इलेक्ट्रिसिटी त हामी सप्लाई गर्यौँ हैन, केही होइन। राइट ह्यान्ड ग्रिप रुल मतलब सोलिनोइड, यसलाई सोलिनोइड पनि भन्छौँ हामी। सोलिनोइड भनेको के हो भने कुनै सफ्ट मेटलमाथि यदि हामी round and round and round turning गर्यो, ब्याट्री स्याट्री जोडिदियो भने के हुन्छ? त्यो चाहिँ के हुन्छ भने सोलिनोइड हुन्छ। त राइट ह्यान्ड ग्रिप रुल यदि हामी बुझ्छौँ भने राइट ह्यान्ड ग्रिप रुलैलाई फलो कसले गर्छ भने सोलिनोइडले। Both are same thing, both are same thing. त पहिला राइट ह्यान्ड ग्रिप रुल बुझौँ, त्यसपछि हामी सोलिनोइडतिर जाउँला। राइट ह्यान्ड ग्रिप रुलमा इलेक्ट्रिसिटी त हामी प्रोभाइड गर्यौँ, पोजिटिभबाट के भयो? करेन्ट गयो, गयो भने फेरि करेन्टहरू के भयो भने अपवर्ड डाइरेक्सनमा छ। मतलब यसको उल्टो, अब हेर है, राइट ह्यान्ड थम्ब रुलको उल्टो चाहिँ के छ भने राइट ह्यान्ड ग्रिप रुल। अहिले हामी भर्खर के पढ्यौँ कि थम्बको डाइरेक्सनमा यदि करेन्ट छ भने चारवटा औँला जुन मोड्या हुन्छ नि त्यो डाइरेक्सनमा के छ? Magnetic field. अब उल्टो, अब चेन्ज गरौँ। चेन्ज के गर्ने होइन, चेन्ज के गर्ने? अब यो चारवटा डाइरेक्सन अहिले के थियो? चारवटा औँलाको डाइरेक्सन म्याग्नेटिक फिल्ड। अब यसलाई करेन्टको डाइरेक्सन गरौँ। के गरौँ? करेन्टको डाइरेक्सन। मतलब करेन्ट यदि माथितिर छ भने करेन्ट जुन चाहिँ छ है, 1 2 3 4, चारवटा छ, मेरो पनि कति राम्रो चारवटा औँला छ है। त यदि करेन्ट यदि अपवर्ड डाइरेक्सनमा है, यो अपवर्ड डाइरेक्सनमा यदि करेन्ट छ हैन, यहाँ चारवटै वायरबाट करेन्ट कुन डाइरेक्सनमा छ? अपवर्ड डाइरेक्सनमा छ। त्यस्तै यो यदि अपवर्ड डाइरेक्सनमा छ भने म्याग्नेटिक फिल्ड कुन डाइरेक्सनमा हुन्छ? थम्बको डाइरेक्सनमा चाहिँ के हुन्छ भने म्याग्नेटिक फिल्ड हुन्छ। तर म्याग्नेटको भित्र होइन, त्यो कोइलको भित्र कि कोइलको बाहिर? त यो मेटेरियलको भित्र। यो direction, this thumb represent the direction of magnetic field inside the material, inside the material. मतलब के भयो कि मेटेरियलको भित्रको चिज हो, मेटेरियलको भित्र चाहिँ के हुन्छ भने हैन, भित्र चाहिँ के हुन्छ भने हैन, यताबाट यता, जस्तो कि हैन भर्खर के गरे यताबाट यता है, मेरो राइटदेखि लेफ्टतिर। त यहाँ के हुन्छ भने अब एउटा म्याग्नेटको कुरा गरौँ। त म्याग्नेटको यदि हामी कुरा गर्छौँ भने नर्थ अनि साउथ हैन, म्याग्नेटको कुरा गर्छौँ भने जहिले नर्थबाट कहाँ गएको हुन्छ? नर्थदेखि साउथमा गएको हुन्छ। तर म्याग्नेटको भित्र चाहिँ के हुन्छ भने साउथदेखि नर्थ गएको हुन्छ। त हामी के गरिरहेछौँ? भित्रको कुरा गरिरहेछौँ है।
त यो म्याग्नेटको यदि हामीलाई यदि हैन यसको चाहिँ म्याग्नेटिक फिल्डको डाइरेक्सन यदि हामीलाई थाहा छ भने यहाँ भित्रको कुरा भइरहेछ नि, यताबाट यता, त यताबाट यता के भइरहेछ? मेटेरियलको भित्र, मेटेरियलको भित्र। त यो हैन यो टर्निङ, वायरको टर्निङको भित्रको वेभ चाहिँ के हुन्छ भने यताबाट चाहिँ के हुन्छ भने यता हुन्छ। त यताबाट यता के हुन्छ? यताबाट यता के हुन्छ? यो साउथ भयो, यो साउथ भयो, यो के भयो? नर्थ। त भित्र यताबाट यता मतलब के भयो कि यताबाट आइरहेछ, यताबाट आइरहेछ र यताबाट के हुन्छ भने निस्किन्छ। त यसको भित्र, त भित्र मतलब यसको भित्र, म्याग्नेटको भित्र, भित्र मतलब के भयो? यो साउथ टर्मिनल भइदिन्छ, यो नर्थ टर्मिनल भइदिन्छ। किनभने यो राइट ह्यान्ड ग्रिप रुल भनेको यो करेन्टको डाइरेक्सन भयो भने यो म्याग्नेटिक फिल्ड भयो इनसाइड, हैन, इनसाइड the coil, कोइलको भित्रको डाइरेक्सन हो यो, बाहिरको होइन है। यो थम्बनेल चाहिँ के छ भने कोइलको भित्रको डाइरेक्सन हो। त भित्रमा के हुन्छ? यतातिर जान्छ। त यतातिर गयो भने यतातिर गयो भित्रको। अब यो के भइदिन्छ भने नर्थ पोल, यो चाहिँ के हुन्छ भने साउथ पोल। किन? किनभने म्याग्नेटमा पनि के हुन्छ भने भित्रबाट जानु भनेको के हो? साउथदेखि नर्थ। अब यो के हुन्छ भने अब यसरी भइदिन्छ, अब के भइदिन्छ? यसरी भइदिन्छ है। यसरी चाहिँ के हुन्छ भने यसरी यसले जेनेरेट गर्छ है, बुझ्यो? यसरी जेनेरेट हुन्छ। मतलब के भयो कि यो एउटा रिफरेन्स भयो है। राइट साइड पोजिटिभ, करेन्ट माथितिर गयो, अनि चाहिँ के हुन्छ भने नर्थ लेफ्टतिर हुन्छ, साउथ चाहिँ यतातिर हुन्छ है। त यो के भयो? राइट ह्यान्ड ग्रिप रुल। मतलब the curl of this four finger represent the direction of the current, then the thumb will represent the direction of the current. Yes, current, sorry, the thumb will represent the direction of the magnetic field. Yes, inside the turning of the coil. कोइलको टर्निङको भित्रको डाइरेक्सन चाहिँ के हुन्छ भने जुन चाहिँ थम्बले रिप्रेजेन्ट गर्छ है भित्रको। त बाहिर के हुन्छ? त्यसको उल्टो। बाहिर के हुन्छ? त्यसको उल्टो। त यो के भयो हाम्रो राइट ह्यान्ड ग्रिप रुल। अब सोलिनोइडको कुरा गर्छु त यही चाहिँ सोलिनोइड छ है। यो चाहिँ के हुन्छ भने एउटा सफ्ट मेटेरियल, एउटा के हुन्छ भने एउटा सफ्ट मेटेरियल भित्र चाहिँ राखिन्छ, सफ्ट आइरन मेटल अथवा सफ्ट कुनै पनि मेटल। सफ्ट यस कारण राखिन्छ कि सफ्ट मेटलबाट चाहिँ के हुन्छ भने म्याग्नेटिक फिल्ड राम्ररी जेनेरेट हुन्छ। हार्ड राख्यो भने के हुन्छ? मोलिकुल हार्ड हुन्छ, हार्ड भयो भने त्यसमा त्यति म्याग्नेटिक फिल्ड जेनेरेट हुँदैन जति हुनुपर्ने हो। त हामी चाहिँ के गर्न सक्छौँ एक प्रकारले हेर कि ब्याट्री नजोडुन जेल होइन नजोडुन जेलसम्म चाहिँ के हुन्छ भने यो चाहिँ म्याग्नेट जस्तो बिहेभ गर्दैन, right hand grip rule behave गर्दैन। मतलब के भयो कि ब्याट्री छैन, ब्याट्री छैन भने इलेक्ट्रिसिटी नै छैन भने म्याग्नेटिजम प्रड्युस हुन्छ? हुँदै हुँदैन नि। त यहाँ चाहिँ के छ भने हामी जति बेला इलेक्ट्रिसिटी सप्लाई गर्छौँ त यसरी हामी म्याग्नेट, स्ट्रङ म्याग्नेट बनाउन सक्दैनौँ, यसमा त्यति पावर हुँदैन। तर त्यही तारलाई यदि हामी टर्निङ गर्यो भने यो चाहिँ एकदम स्ट्रङ म्याग्नेटको जस्तो चाहिँ काम गर्छ है। धेरै मुभीहरूमा पनि हामी सिन हेरेका छौँ, धुम टूमा है जस्तो होइन, यसमा चाहिँ पन्जामा के हुन्छ? इलेक्ट्रोम्याग्नेट हुन्छ, रोबोट मुभीमा हेर्न सक्छौँ है। त यो चाहिँ के छ भने एउटा म्याग्नेटको जस्तो काम गर्यो, एउटा के को जस्तो काम गर्यो? म्याग्नेटको काम जस्तो काम गर्यो, जसलाई हामी के भन्छौँ? सोलिनोइड, जसलाई हामी इलेक्ट्रोम्याग्नेट भन्छौँ, जसलाई हामी आर्टिफिसियल म्याग्नेट भन्छौँ। त्यसमा हुन्छ के, जति बेला हामी करेन्ट पठाउँछौँ त्यति बेला त्यो चाहिँ के हुन्छ भने म्याग्नेटको जस्तो काम गर्छ। जति बेला हामी करेन्ट पठाउँदैनौँ त्यो चाहिँ के हुन्छ भने एज अ वायर चाहिँ रहिरहन्छ, कुनै पनि म्याग्नेटिक फिल्ड चाहिँ, म्याग्नेटिक स्ट्रेन्थ, म्याग्नेटिक फोर्स चाहिँ त्यसमा हुँदैन। त यो चाहिँ के भयो? Solenoid, right hand grip rule. यसमा हुन्छ। अब यदि कसैले सोध्छ कि यसको टर्मिनल के गरौँ, चेन्ज गरिदिउँ। टर्मिनल के गरिदिउँ? यो पोजिटिभ गरिदिउँ, यो नेगेटिभ गरिदिउँ, यो पोजिटिभ अनि यो चाहिँ के गरौँ? नेगेटिभ। करेन्ट अब कुन डाइरेक्सनमा जाने भयो? करेन्ट चाहिँ के हुने भयो? करेन्ट यतातिरबाट जाने भयो। यतातिरबाट जाने भयो भने करेन्टको डाइरेक्सन के हुन्छ? मुनितिर। करेन्टको डाइरेक्सन यसरी गयो, मुनितिर हुन्छ, फेरि पछाडिबाट गयो, फेरि अगाडिबाट निस्किन्छ। करेन्टको डाइरेक्सन यदि मुनितिर भयो भने, करेन्टको डाइरेक्सन यदि रिभर्स भयो भने, करेन्टको डाइरेक्सन के भयो? हामी यसरी ल्याएको थियौँ, यसरी ल्याएको थियौँ माथितिर, अब के लिन्छौँ हामी? तलतिर। तलतिर लियो भने हेर त मतिर छ कि छैन म्याग्नेटिक फिल्ड? तलतिर यदि करेन्टको डाइरेक्सन भइदियो भने मतिर हुन्छ कि हुँदैन म्याग्नेटिक फिल्ड? मतलब यताबाट यता, मतलब के भयो कि यताबाट यता अब जान्छ, मतलब के हुन्छ कि यो साउथ भइदिन्छ है। त्यो फेरि म्याग्नेटको भित्रको, म के भनिरहेको छु, त्यो पनि म्याग्नेटको भित्रको। त यो चाहिँ के भइदिन्छ? साउथ, यो चाहिँ के भइदिन्छ? नर्थ। डाइरेक्सन चेन्ज भइदिन्छ, डाइरेक्सन के भइदिन्छ? साउथबाट जान्छ, नर्थबाट चाहिँ के हुन्छ भने नर्थबाट बाहिर निस्किन्छ। यो सबै डाइरेक्सन के भइदिन्छ भने रिभर्स भइदिन्छ है। यो के भयो हाम्रो राइट ह्यान्ड ग्रिप रुल। मतलब पोल चेन्ज हैन, यहाँ टर्मिनल चेन्ज, त्यहाँ पोल चेन्ज भइदिन्छ, म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ भने म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ चेन्ज भइदिन्छ। अब के छ? Factor affecting the strength of the solenoid, मतलब यसलाई हामी हैन अब अहिलेसम्म मानौँ यतिसम्म मात्र फलामको हैन किलालाई यसले एट्र्याक्ट गर्न सक्छ। अब मानौँ मैले यहाँ फलामको किला राखेँ भने यसले कतिसम्म हैन यसमा के के चेन्ज ल्यायो भने यसको पावर यहाँसम्म पुग्छ भन त। The factor affecting the strength of solenoid, number of turn of the solenoid है, करेन्ट इन the coil अनि nature of the core material, मतलब कोर मेटेरियल मतलब भित्रको मेटेरियल है, कोर मतलब भित्र है। The strength of electromagnet is directly proportional. Strength of electromagnet is directly proportional upon the number of turn of the solenoid. मतलब जति धेरै टर्निङ, लुक एट here, जति धेरै टर्निङ बढाउँछौ तिमी, जति धेरै टर्निङ बढाउँछौ स्ट्रेन्थ पनि के हुन्छ भने बढ्दै जान्छ। त्यस्तै जति धेरै करेन्ट बढाउँछौ स्ट्रेन्थ अझ बढ्दै जान्छ। त्यस्तै जति सफ्ट मेटेरियल राख्छौ त्यति धेरै यसको स्ट्रेन्थ चाहिँ बढ्दै जान्छ। मतलब डाइरेक्टली प्रोपोर्सनल भयो। त तीनवटा पोइन्ट चाहिँ हामीले के गर्नु पर्यो, सम्झिनु पर्यो। अब हामी पढ्छौँ मोटर इफेक्ट। सुरु गरौँ मोटर इफेक्ट है। यो चाहिँ म किन मेटिरहेको छैन भने तिमीहरूलाई यो सम्झाउनलाई कि यो हैन यो मात्र दुईटा पार्ट हामीलाई मात्र इलेक्ट्रिसिटीमा पढ्नु छ है, एसी डिसी बाहेक यो दुईटा पार्ट मात्रै हामी हैन हामीलाई पढ्न बाँकी छ। त हामी के पढ्यो, इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम पढिसक्यो हैन, right hand thumb rule, right hand grip rule है अथवा सोलिनोइड पनि पढिसक्यो। मोटर इफेक्ट के छ भने, मोटर इफेक्ट भनेकै के हो भने अब ध्यान दिएर हेर है, इलेक्ट्रिसिटीबाट त म्याग्नेटिजम हामी प्रड्युस गर्यौँ हो कि होइन, मतलब इलेक्ट्रिसिटीबाट हामी आर्टिफिसियल म्याग्नेट बनाउन सफल भयो। अब यो म्याग्नेट जुन हामी इलेक्ट्रिसिटी प्रोभाइड गरेर म्याग्नेटिक फिल्ड जेनेरेट गर्यौँ नि, यो म्याग्नेटलाई एउटा नेचुरल म्याग्नेट अथवा अर्को कुनै म्याग्नेटको बिचमा राख्यो भने के हुन्छ, या त रिपेल होला या त एट्र्याक्ट होला। जबकि हामीलाई थाहा छ same pole repel, same pole के हुन्छ भने रिपेल गर्छ भने, जस्तो कि नर्थ नर्थ पोल के गर्छ भने रिपेल गर्छ भने opposite pole attract, opposite pole के हुन्छ भने एट्र्याक्ट गर्छ। त मोटर इफेक्टमा हैन एट्र्याक्सन वाला थ्योरी एकदम कम, नाइको बराबर युज हुन्छ, बस रिपल्सन, धकेल्ने हो, बस के गर्ने हो, धकेल्ने हो। मतलब के भयो कि इलेक्ट्रिसिटीबाट त हामी म्याग्नेटिजम प्रड्युस गरिसक्यौँ, यो म्याग्नेटिक फिल्डलाई हैन, यो म्याग्नेटलाई, आर्टिफिसियल म्याग्नेटलाई, इलेक्ट्रोम्याग्नेटलाई, यो सोलिनोइडलाई यदि हामी कुनै अर्को म्याग्नेटिक फिल्डसँग यदि इन्टरेक्सन गराउँछौँ भने त्यहाँ रिपल्सन गराउन मिल्छ कि मिल्दैन? यदि हामी दुईटै म्याग्नेटको सेम पोल गऱ्यौँ भने के हुन्छ, रिपल्सन हुन्छ। अब हेर, यो इलेक्ट्रिसिटी छ, मानौ यो सोलिनोइड हो हैन, जसको माथि हामी टर्निङ एन्ड टर्निङ गरेका छौँ। अब के गर्छौँ हामी, यसलाई के गर्छौँ हामी ब्याट्रीसँग जोड्छौँ। त के जोड्छौँ, यो चाहिँ के गरौँ, यो साइड पोजिटिभ र यो साइड नेगेटिभ, हामी पढेका थियौँ है। यो साइडको पोजिटिभ यो साइडको नेगेटिभ भयो भने के हुन्छ हैन, यो साइड पोजिटिभ नेगेटिभ भयो भने साउथदेखि नर्थमा जान्छ, राइट साइड के भन्छ साउथ हैन यसको भित्र, र यो साइड के भन्छ नर्थ। अब हेर, बाहिर चाहिँ के छ, हामी पर्मानेन्ट म्याग्नेट चाहिँ सेट गरेका छौँ, पर्मानेन्ट म्याग्नेट है, जसको कुनै लेनदेन छैन इलेक्ट्रिसिटीबाट है। पर्मानेन्ट म्याग्नेट जुन चाहिँ हामी खेलिरहेको हुन्छौँ नि, त्यो पर्मानेन्ट म्याग्नेट सेट छ। अब भित्र चाहिँ के छ भने जति बेला हामी स्विच अन गर्छौँ ब्याट्रीको त्यति बेला मात्र यो म्याग्नेट बन्छ है, सोलिनोइड जस्तो। ल स्विच अन गरेँ मैले, ब्याट्री पनि जोडिदिएँ, स्विच अन गरेँ, अन गरेपछि यो साउथ भयो, यो नर्थ भयो। अब हेर, नर्थ नर्थ रिपेल गर्छ कि गर्दैन? त्यही म भन्न खोजिरहेको छु कि यो इलेक्ट्रिसिटीबाट जुन म्याग्नेट बनायो त्यो यो म्याग्नेट भयो, बाहिर के छ हाम्रो नेचुरल म्याग्नेट राखिराखेका छौँ, दुइटैमा अब धक्काधुक्की गर्नु छ, दुइटैमा के गराउनु छ, धक्काधुक्की गराउनु छ, रिपेल गराउनु छ। जुन चाहिँ कति बेला हुन्छ, जति बेला चाहिँ दुइटै पोल एक आपस सेम पोल फेस टु फेस भयो भने के हुन्छ, धक्काधुक्की हुन्छ। नर्थले अब यसलाई धक्का दिन सुरु गर्छ र साउथले यसलाई धक्का दिन सुरु गर्छ। अब के हुन्छ भने यो यतातिर घुम्छ, यो साइड यतातिर घुम्छ, मतलब के भयो कि यो अब यो डाइरेक्सनमा घुम्न सुरु गर्यो। ल घुम्यो सुई, ल नर्थ यहाँ आइदियो, साउथ यहाँ आइदियो। अब तिमी के सोचिरह होला कि ओहो सर अब यो त नर्थ भयो, यो साउथ भयो, अब त यो एट्र्याक्ट भइहाल्छ, हो कि होइन? यो त साउथ हो नि, त साउथ र नर्थ एट्र्याक्ट हुन्छ? हुँदैन। किन हुँदैन? किनभने जबसम्म यो यहाँसम्म जान्छ जान्छ तबसम्म यो साइड राइट साइड पोजिटिभ थियो नि, अब राइट साइड के भइदिन्छ, नेगेटिभ भइदिन्छ, लेफ्ट साइड के भइदिन्छ, पोजिटिभ भइदिन्छ। यस्तो टाइमिङ सेट गरे हुन्छ। यसको के हुन्छ भने टर्मिनलको टाइमिङ सेट भए हुन्छ। त अब के भयो, अब हेर, अब टक्क टर्मिनल चेन्ज भयो त नेगेटिभ हैन, नेगेटिभतिर नर्थ छ त नेगेटिभतिर के भइदिन्छ भने नेगेटिभतिर के भइदिन्छ हैन, नेगेटिभतिर यो साउथ भयो, नर्थ उता गयो हैन। त अब के भइदिन्छ? पोजिटिभतिर साउथ है। अब यो टर्मिनल अपोजिट भयो त यो के भइदिन्छ? यो साउथ भइदिन्छ, यो चाहिँ के भइदिन्छ? नर्थ भइदिन्छ। अब फेरि यो साउथले यहाँबाट के गर्छ भने यसले धकेल्न सुरु गर्छ, यसले पनि के गर्छ भने नर्थले धकेल्न सुरु गर्छ। फेरि यो यही डाइरेक्सनमा घुम्यो, घुम्यो कि घुमेन? घुम्यो। फेरि यो नर्थ के हुन्छ भने यहाँ जान्छ, साउथ चाहिँ यहाँ जान्छ। फेरि त्यसपछि के हुन्छ भने है यो चाहिँ के हुन्छ भने साउथ साउथ के हुन्छ? धकेल्छ। त्यसपछि यो धकेल्छ। फेरि यो चाहिँ के भइदिन्छ भने यतातिर चाहिँ साउथ आइदिन्छ, तर साउथ आउने बित्तिकै के हुन्छ भने टर्मिनल चेन्ज भइदिन्छ। मतलब के भयो कि यसरी यसको हैन यो टर्मिनल हैन यो यसको चाहिँ यसरी टेक्निकली यसरी चाहिँ के हुन्छ भने ब्याट्रीको टर्मिनल हैन ब्याट्रीको टर्मिनल सेट भएको हुन्छ कि यो जतिसुकै हैन यो जहिले यो साइड हैन यो सोलिनोइडको जहिले पनि लेफ्ट साइड के हुन्छ भने लेफ्ट साइड मानौ नर्थ छ नि त सोलिनोइडको जहिले पनि लेफ्ट साइड नर्थै हुन्छ हैन, नर्थै हुनुपर्ने हो है। घुम्यो ठिक छ, तर यो घुमेर पनि जति बेला यो छिर्छ नि त्यति बेला यो नर्थै हुन्छ है। यो के को कारण हुन्छ भने ब्याट्रीको टर्मिनल चेन्ज भइरहेको हुन्छ। ब्याट्रीको टर्मिनल के हुन्छ भने चेन्ज हुन्छ। योभन्दा भर्खर हामी के पढ्यौँ कि ब्याट्रीको टर्मिनल यदि चेन्ज भयो भने म्याग्नेटिक पोल पनि चेन्ज हुन्छ है। र यसरी मेन्टेन गरिन्छ कि same pole face each other, same pole face each other and the repulsion will occur due to which the solenoid used to rotate in 360 degree. त्यसैले हामी के भन्छौँ? Motor effect. When a freely suspended current carrying conductor is placed in a magnetic field, it comes in motion. Yes, यदि फ्रीली सस्पेन्डेड भनेको के हो? फ्रीली मुभ गर्न सकोस् है, एकदम कम भन्दा कम फ्रिक्सन चाहिँ के होस् लागोस्, फ्रीली मुभमेन्ट गराउने यदि कन्डक्टर यदि हामी एउटा म्याग्नेटिक फिल्डको भित्र राख्यौँ भने त्यो अटोमेटिक घुम्छ है। त यसैलाई हामी के भन्छौँ भने मोटर इफेक्ट, जहाँ चाहिँ एउटा इलेक्ट्रिसिटीबाट सोलिनोइडमा म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ र त्यो म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ भने बाहिरको नेचुरल म्याग्नेटसँग चाहिँ के हुन्छ भने इन्टरएक्सन गर्छ। बाहिर नेचुरल पनि हुनसक्छ, आर्टिफिसियल पनि हुनसक्छ है। त प्रायः जसो नेचुरल राखिराखेको हुन्छ। त्यो चाहिँ के हुन्छ भने सेम पोल अलवेज हैन, त्यो चाहिँ सेम पोल के हुन्छ भने फेस इच अदर गरेर आउँछ। अनि त्यसपछि के हुन्छ भने रिपल्सनको कारण 360 डिग्रीमा घुम्छ। जति पनि हाम्रो फ्यान छ, मोटर छ, वासिङ मेसिन छ, हो कि होइन, ट्रिमर छ है, जति पनि जे छ त्यो सबै के हो भने they all are said as what? They all use to work on the principle of motor effect. र मोटर भनेको के हो? एक प्रकारले इलेक्ट्रिसिटी हामी प्रोभाइड गर्यौँ हैन, इलेक्ट्रिसिटी हामी प्रोभाइड गर्यौँ र यो के हुन्छ भने घुम्छ र यसबाट के गरेको हुन्छ? यसबाट रड निकालेको हुन्छ। अब यो घुम्यो भने के हुन्छ? रड पनि घुम्छ कि घुम्दैन? घुम्छ है। त यसरी चाहिँ के हुन्छ भने इलेक्ट्रिकल इनर्जीबाट हामी हैन घुम्ने इनर्जीलाई के भन्छौँ हामी? एक प्रकारले कुनै काम गर्न सक्छौँ हैन, मोटरको पानी तान्न सक्छौँ, त्यसमा के हुन्छ? इलेक्ट्रिक मोटर हुन्छ। त इलेक्ट्रिकल इनर्जीबाट जति बेला हामी मेकानिकल इनर्जीमा कन्भर्ट गर्छौँ हैन, त्यसलाई हामी के भन्छौँ? Electric motor. त यो पार्ट हाम्रो के भयो भने पुराको पुरा के भयो? समाप्त भयो। अब हामी सेकेन्ड पार्टतिर जान्छौँ, म्याग्नेटिजमबाट चाहिँ इलेक्ट्रिसिटी कसरी प्रड्युस हुन्छ भन्ने कुरा चाहिँ अब चाहिँ हामी जानकारी पाउँछौँ है त। ह्युमन सिभिलाइजेसनमा सबभन्दा ठुलो क्रान्ति यदि कहीँ भएको छ भने टप 5 क्रान्तिलाई यदि हामी लिन्छौँ भने त्यसमध्ये एउटा क्रान्ति चाहिँ के आउँछ भने एउटा रिभोल्युसनरी ह्युमनलाई ह्युमन बनाउने इलेक्ट्रिसिटी, यत्रो इलेक्ट्रिसिटी हामी युज गरिरहेछौँ जुन चाहिँ कहाँबाट जेनेरेट हुन्छ भने म्याग्नेटिक फिल्डबाट इलेक्ट्रिसिटी कसरी जेनेरेट भयो त म्याग्नेटबाट इलेक्ट्रिसिटी कसरी जेनेरेट भयो हैन, फ्याराडे लबाट है, फ्याराडे लबाट। त्यो बुझ्नुभन्दा पहिला एकैछिन हामी के गर्छौँ भने म्याग्नेटिक फ्लक्सको बारेमा जानकारी पाऊँ। त हेर, यो म्याग्नेट छ, म्याग्नेटमा चाहिँ के हुन्छ भने भित्र साउथदेखि नर्थ चाहिँ के हुन्छ भने म्याग्नेटिक लाइन्स अफ फोर्स गएको हुन्छ भने नर्थदेखि साउथ बाहिर चाहिँ के हुन्छ भने नर्थदेखि साउथ चाहिँ के हुन्छ भने म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ गएको हुन्छ। बाहिर चाहिँ नर्थदेखि साउथ, भित्र चाहिँ साउथदेखि नर्थ। त के भयो? Magnetic lines of force pass भयो। त म्याग्नेटिक फ्लक्स भनेको के हो? नम्बर है, धेरै कम्प्लिकेटेड फ्लक्स भनेको के हो? त्यस्तो सोच्दै नसोच। फ्लक्स मतलब के भयो? Magnetic number of magnetic lines of force. कतिवटा number magnetic lines of force pass भइरहेछ पर्पेन्डिकुलरली है, पर्पेन्डिकुलरली। पर्पेन्डिकुलर मतलब के भयो? प्लेन र म्याग्नेटिक लाइन्स अफ फोर्सको बिचमा के छ? 90 डिग्री हुनु पर्यो, मतलब सिधा सिधा, मतलब के भयो? सिधा सिधा हुनु पर्यो। त्यो पनि कति सर्फेस एरियामा? कम पेपर हैन, यत्रो सानो एरियामा त थोरै लाइन जाला, यत्रो ठुलो साइजमा चाहिँ धेरै लाइन पास होला। त ठुलो न सानो के हुन्छ भने हामी एउटा रिफरेन्स पोइन्ट के लिन्छौँ भने through the unit surface area. So what do mean by the magnetic flux?
Number of magnetic lines of force passing perpendicularly through the unit surface area। एउटा युनिट सर्फेस एरियाबाट होइन थ्रु हुँदै होइन, एउटा युनिट सर्फेस एरियाबाट हुँदै पर्पेन्डिकुलरली वेमा कतिवटा magnetic lines of force pass हुन्छ, त्यसलाई के भन्छौँ हामी? Magnetic flux. मतलब के भयो? बस नम्बर अफ लाइन, यति मात्रै ख्याल गर कि नम्बर अफ लाइन्स है। अब यसमा के आउँछ भने चेन्ज इन म्याग्नेटिक फ्लक्स। अब एउटा टर्म के चाहिँ के आउँछ भने चेन्ज इन म्याग्नेटिक फ्लक्स है। चेन्ज इन म्याग्नेटिक फ्लक्स भनेको के हो? अब यो म्याग्नेटिक लाइन्स अफ फोर्स छ, यो होइन, यो पेपरलाई म के गर्छु भने अगाडि राखिदिएँ भने के हुन्छ? पास हुन्छ। पास हुन्छ कि हुँदैन? म्याग्नेटिक लाइन्स अफ फोर्स के भयो? पास भयो। Change in magnetic flux, change in magnetic flux भनेको के हो कि magnetic lines of force change गर्ने। त चेन्ज कसरी गर्ने? त यसलाई अगाडि पछाडि गर्ने हो कि होइन? यसलाई के गर्ने हो? अगाडि पछाडि गर्ने। चेन्ज कसरी गर्ने? अगाडि पछाडि गर्ने है। जस्तो कि मेरो यो चारवटा औँला छ है, चारवटा औँलालाई के गर्ने भने अब यो यहाँ छ त होइन, म्याग्नेटिक लाइन्स अफ फोर्स त ल यसरी पास भयो। अब यसलाई चेन्ज कसरी गर्ने त? चेन्ज कसरी गर्ने? यसलाई अगाडि पछाडि लाने है। अथवा त्यो पनि बुझेनौँ भने यहाँ हेरौँ, यो म्याग्नेटिक लाइन्स अफ फोर्स छ। मानौँ एकछिनको लागि के मानौँ कि यो स्पिकरले होइन साउन्ड प्रड्युस गरेको, म्युजिक बजेको चाहिँ के भयो? म्याग्नेटिक लाइन्स अफ फोर्स छ, जुन चाहिँ हामी नेकेड आँखाले हेर्न सक्दैनौँ। नाङ्गो आँखाले हेर्न सक्छौँ? सक्दैनौँ। त्यस्तै नाङ्गो आँखाले वेभको मोसनलाई पनि हामी, साउन्ड वेभको मोसनलाई पनि हामी हेर्न सक्दैनौँ। त एउटा उदाहरणको रूपमा म भनिरहेको छु है। त यो स्पिकरले जुन साउन्ड प्रड्युस गर्छ है, त चेन्ज इन म्याग्नेटिक फ्लक्स मतलब के भयो? तपाईँलाई धेरै होइन फरक फरक साउन्ड यदि सुन्नु छ भने के गर्नुहोस्? हर्नको अगाडि जानुहोस् होइन, यहाँ हर्नको के छ? अगाडि गएको छ, फेरि के भएको छ? पछाडि गएको छ, अगाडि गएको छ, पछाडि गएको छ। मतलब यो मान्छे के गरिरहेको छ भने अगाडि आउँछ फेरि पछाडि जान्छ। मतलब के भयो? उसले साउन्ड फरक फरक सुन्छ, उसले साउन्ड चाहिँ के हुन्छ भने फरक फरक सुन्छ। तर के छ भने हर्न के छ होइन, यो चाहिँ म्युजिक प्लेयर चाहिँ के छ भने हर्न फिक्स छ। हर्न चाहिँ के छ? Horn is in state of rest, but this people is in the state of motion. त यसरी हामी के गर्छौँ भने फरक फरक साउन्ड सुन्न सक्छौँ है। त्यसलाई हामी के भन्छौँ? चेन्ज इन म्याग्नेटिक फ्लक्स है। अब यो त चेन्ज इन म्याग्नेटिक त होइन, साउन्ड फ्लक्स भन्न सक्छौँ भने यहाँ चाहिँ चेन्ज इन म्याग्नेटिक फ्लक्स मतलब के भयो कि यही पेपरलाई अगाडि पछाडि गरौँ, यही पेपरलाई के गरौँ? अगाडि पछाडि गरौँ, यही पेपरलाई के गरौँ हामी? अगाडि पछाडि गरौँ, यही पेपरलाई के गरौँ? अगाडि पछाडि गऱ्यो भने त्यसलाई हामी के भन्न सक्छौँ? Change in magnetic flux. यो त एउटा तरिका भयो कि एउटा चिजलाई रेस्टमा राख्ने, अर्कोलाई मोसनमा। अर्को पनि तरिका छ, के छ? हर्नलाई अगाडि पछाडि लगाउँ, हर्नलाई अगाडि र पछाडि लगाउँ, मान्छे चाहिँ के हुनु पर्यो? मान्छे रेस्ट अवस्थामा हुनु पर्यो। हर्नलाई के गरिदेऊ? हर्नलाई के गरिदेऊ? मोसनमा राखिदेऊ। अनि त्यसपछि के हुन्छ भने चेन्ज इन म्याग्नेटिक फ्लक्स। म बसिरहेको छु, हर्न आयो, ऊ होइन, जोडले चाहिँ हल्ला हुन्छ, फेरि पर गयो कम सुनिन्छ, धेरै सुनिन्छ, कम सुनिन्छ, धेरै सुनिन्छ, कम सुनिन्छ है। त यसलाई के भन्छौँ हामी? चेन्ज इन साउन्ड भन्न सक्छौँ। त्यस्तै यसलाई हामी के भन्न सक्छौँ? Change in magnetic flux. बुझ्नुभयो? म्याग्नेटिक फ्लक्स मतलब के भयो? Number of magnetic lines of force passing through the unit surface area in a perpendicular way. त्यस्तै चेन्ज इन म्याग्नेटिक फ्लक्स भनेको के हो? चेन्ज इन म्याग्नेटिक नम्बर, यहाँ चेन्ज लगाइदियो सबै उही हुन्छ है। चेन्ज इन म्याग्नेटिक फ्लक्स भनेको change in number of magnetic lines of force passing through the perpendicularly through the unit surface area. मतलब चेन्ज हुनु पर्यो, मतलब एउटा चिज के हुनु पर्यो? मोसनमा हुनु पर्यो, एउटा चिज मोसनमा हुनु पर्यो है। अब हामी फ्याराडे लको कुरा गरौँ है। फ्याराडे लले के भनेको छ भने जुन हामी यहाँ पेपर राखेका थियौँ नि, अब हामी के राख्छौँ यहाँ? अब एउटा कोइल राख्छौँ। के राख्छौँ? तार राख्छौँ, जुन चाहिँ के हुनु पर्यो? क्लोज हुनु पर्यो। जुन चाहिँ के हुनु पर्यो? क्लोज हुनु पर्यो। र यसलाई केसँग कनेक्टेड गरिदिउँ? ग्याल्भ्यानोमिटरसँग। यसलाई कोसँग कनेक्टेड गरिदिउँ? ग्याल्भ्यानोमिटरसँग। अब यसले अब पहिला सेटअपको कुरा गरौँ है। पोइन्ट नम्बर वानले के को कुरा गरिरहेको छ? सेटअप है। सेटअप कसरी गर्ने होइन, एरेन्जमेन्ट कसरी गर्ने। त यहाँ हेर, whenever change in magnetic flux, whenever change in magnetic flux होइन, चेन्ज इन म्याग्नेटिक फ्लक्स त हामी बुझिसक्यौँ है, चेन्ज गर्ने हो मतलब एउटा चिजलाई मोसनमा राख्ने हो। चेन्ज इन म्याग्नेटिक फ्लक्स मतलब के, जे पनि याद होइन के बुझ्ने हो, एउटा चिजलाई मोसनमा राख्ने हो, अर्कोलाई रेस्टमा राख्ने हो है। जति बेला whenever change in magnetic flux, linked भनेको के हो? जोड्ने, लिङ्क भनेको जोड्ने होइन है, त्यो त्यसको माहौलमा पनि त्यसको फिल्डमा पनि गयो भने त्यो लिङ्क भइहाल्यो। बुझेको बुझेन? जस्तो कि नेपालको होइन हाम्रो कन्ट्रीको यदि बोर्डरमा आउने बित्तिकै के भयो? त्यो लिङ्क्ड भयो कि भएन? भयो। त्यसको चाहिँ के हुन्छ भने होइन, नेपाली सिम छ भने नेपाली सिममा चाहिँ नेटवर्क आउँछ कि आउँदैन? मतलब अटोमेटिक लिङ्क भइदिन्छ क्या, तिमीले लिङ्क गरिराख्नु परेन। मतलब जति change in magnetic flux, चेन्ज इन म्याग्नेटिक फ्लक्स यदि लिङ्क्ड विथ क्लोज कोइल, कुनै पनि क्लोज कोइल छ हैन, यहाँ भित्र पनि के हुन्छ, यी दुईटा कनेक्टेड हुन्छ है। त यदि कुनै पनि क्लोज कोइलमा यदि हामी चेन्ज इन म्याग्नेटिक फ्लक्स गर्छौँ भने हैन, चेन्ज इन म्याग्नेटिक फ्लक्ससँग लिङ्क गर्छौँ अथवा गर्छौँ भने, चेन्ज इन म्याग्नेटिक फ्लक्स गर्छौँ भने एन इएमएफ is induced. कस्तो जादु, an EMF is induced inside the coil. Magic, magic मतलब के भयो कि यहाँ जसरी एउटा रेस्टमा थियो अर्को मोसनमा, त म यहाँ के गर्छु भने म्याग्नेटलाई के गर्छु म रेस्टमा इमेजिनेसन गर्छु। म म्याग्नेटलाई के सोध्छु कि म्याग्नेट के छ भने म्याग्नेट रेस्टमा छ, म्याग्नेट के छ रेस्टमा। म कोइललाई के गर्छु भने अगाडि गर्छु फेरि पछाडि गर्छु, ढिकचिक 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 ढिकचिक। यस, म्याग्नेट रेस्टमा भयो, वायर चाहिँ के हुन्छ भने मोसनमा हुन्छ, वायर चाहिँ के भयो मोसनमा हुन्छ। त्यति बेला के हुन्छ भने अचानक यसमा डिफ्लेक्सन हुन्छ, अचानक यसमा के हुन्छ भने हल्लिन थाल्छ, मतलब इएमएफ is induced. अब करेन्ट त्यसमा इन्ड्युस्ड भयो, त्यसमा भोल्टेज इन्ड्युस्ड भयो, हो कि होइन? त्यसपछि चाहिँ के हुन्छ भने यसमा इएमएफ इन्ड्युस्ड हुन्छ। इन्ड्युस्ड मतलब के भयो कि टच नगरिकन इनर्जी त्यसमा के भयो जेनेरेट भयो, टच नगरिकन है, विदाउट एनी मेटेरियल मिडियम त्यसमा इनर्जी के हुन्छ भने ट्रान्सफर हुन्छ, जेनेरेट हुन्छ है। त यसमा के भयो एउटा रेस्टमा छ अर्को मोसन। कसैले यसो टाउको होइन कनाएर हामी सोच्न सक्छौँ होइन यो वायरलाई नै मोसनमा किन राख्ने हो है, हामी के गरौँ वायरलाई मोसन के अरे रेस्टमा राखिदिउँ, it's okay, वायरलाई रेस्टमा राखौँ, तर मोसन चाहिँ म्याग्नेट चाहिँ के हुनु पर्यो भने अगाडि पछाडि हुनु पर्यो, ढिकचिक ढिकचिक है। म्याग्नेट चाहिँ के हुनु पर्यो अगाडि पछाडि, वायरको नजिक अगाडि पछाडि हुनु पर्यो है, बुझेको बुझेन? अनि त्यसपछि चाहिँ के हुन्छ भने हेर यो मोसनमा होस् अथवा म्याग्नेट मोसनमा होस्, इलेक्ट्रिसिटी जेनेरेट हुने भनेको वायरमै हुन्छ है। म्याग्नेटको भित्र इलेक्ट्रिसिटी जेनेरेट हुँदैन, के को भित्र जेनेरेट हुन्छ वायरको भित्र। यो एउटा भन्छ खरबुजा चाकु माथि गिरोस् या चाकु खरबुजा माथि काटिन्छ को खरबुजा। सिमिलरली वायर रेस्टमा होस् के अरे वायर मोसनमा होस्, म्याग्नेट रेस्टमा अथवा म्याग्नेट चाहिँ मोसनमा अथवा वायर रेस्टमा, मतलब एउटा चिज मोसनमा र अर्को चिज रेस्टमा हुनु पर्यो चेन्ज इन म्याग्नेटिक फ्लक्स हुनलाई। त्यति बेला चाहिँ के हुन्छ भने इएमएफ इन्ड्युस्ड हुन्छ। त्यो पनि कहाँ म्याग्नेटमा हुन्छ? हुँदैन, म्याग्नेटमा हुँदैन, वायरमा हुन्छ, कन्डक्टरमा हुन्छ। त यो चाहिँ के भयो हाम्रो सेटअप, भेरी एकदम सिम्पल, दिमागमा केही त्यति धेरै जोडै नदेऊ। म्याग्नेटिक फ्लक्स हुन्छ म्याग्नेटको, त्यसमा चेन्ज हुन्छ, कति बेला चेन्ज हुन्छ जति बेला, कति बेला साउन्ड चेन्ज हुन्छ जति बेला एउटा चिज मोसनमा हुन्छ, डान्सिङ अवस्थामा हुन्छ, डान्स गरिरहेछ, त्यति बेला के भयो भने इएमएफ इन्ड्युस्ड हुन्छ। कसको भित्र? सुन्छ को? हरन कि मान्छे है? हरन घुमोस् होइन, मोसनमा होस् या मान्छे के अरे मोसनमा होस्, आवाज कसको कानमा जान्छ? मान्छेकै कानमा जान्छ, हरनको कान त छँदै छैन। त्यस्तै यहाँ इलेक्ट्रिसिटी जेनेरेट हुने भनेको कहाँ हो? क्लोज कोइलमा, कोइलैमा इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। यो सेटअप भयो है। अब इलेक्ट्रिसिटी जेनेरेट भयो, अब मानौ कसैको हात दुख्यो, तिम्रै हात दुख्यो होइन, अब किन बेकारमा मोसनमा राख्ने, रेस्टमा राख्दै त हेरौँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ कि हुँदैन? हुँदैन, हुँदैन। यदि दुइटै चिज यदि रेस्टमा छ यदि होइन भने त्यसमा के हुन्छ? म्याग्नेटिक फ्लक्स चेन्ज हुँदैन। म्याग्नेटिक फ्लक्स चेन्ज भएन भने त्यसमा इएमएफ इन्ड्युस्ड हुँदैन। भन्नुको तात्पर्य के छ भने it's all about time. Second point के छ हाम्रो? टाइमको बारेमा छ। कसरी? Induced EMF last as long, कति बेलासम्म इएमएफ इन्ड्युस्ड भइरहेको छ? जति बेलासम्म म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेको छ। Yes, as long as change in magnetic flux occur, जति बेलासम्म म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ त्यति बेलासम्म मात्र त्यसमा इएमएफ इन्ड्युस्ड हुने हो। जति बेला एउटा चिज मोसनवाला चिज रेस्टमा गइदियो त्यति बेलासम्म चाहिँ के हुन्छ? त्यति बेला इएमएफ इन्ड्युस्ड हुँदैन, किनभने त्यति बेला म्याग्नेटिक फ्लक्स चेन्जै हुँदैन। भन्नुको तात्पर्य के छ भने एउटा ल दुइटै चिजलाई हामी रेस्टमा राख्दैौँ त्यो यसले फरक फरक साउन्ड सुन्न सक्छ? सुन्नै सक्दैन, समान रूपले साउन्ड सुन्छ, किनभने डिस्टेन्स सेम छ, चेन्ज भइरहेको छैन। नजिक आए पो जोडले सुन्न पाउँछ, पछाडि गए पो कम सुन्न पाउँछ, त्यति बेला चेन्ज हुन्छ। तर जति बेला यो फिक्स भइदिन्छ त्यति बेला उसको कानमा फिक्स साउन्ड आउँछ है। त्यस्तै यहाँ यदि म्याग्नेटिक फ्लक्स कति बेलासम्म इएमएफ इन्ड्युस्ड भइराख्ने हो? जति बेलासम्म म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। यो टाइमको बारेमा थियो। यसमा अब मलाई के अरे घर उज्यालो गर्नु छ, यहीँबाट बिजुली उत्पन्न गर्ने हो, म्याग्नेटमा राख्ने एउटा चिजलाई वायरलाई नचाउने हो अथवा वायरलाई फिक्स राख्ने, म्याग्नेटलाई नचाउने हो। चेन्ज इन म्याग्नेटिक फ्लक्स गराएर बिजुली जेनेरेट गर्नु छ। अब मलाई कोठा उज्यालो गर्नु छ, घर उज्यालो गर्नु छ, जिल्ला उज्यालो गर्नु छ, गाउँ उज्यालो गर्नु छ, देश उज्यालो गर्नु छ, पुरा विश्व उज्यालो गर्नु छ, कसरी हुन्छ? So it's all about the quantity, amount. Induced EMF is directly proportional upon the rate of change in magnetic flux. मतलब के भयो?
जति धेरै तपाईलाई इन्ड्युस्ड इएमएफ चाहिन्छ नि त्यत्तिकै धेरै रेट चाहिँ के हुनु पर्यो, चेन्ज इन म्याग्नेटिक फ्लक्स हुनु पर्यो। मतलब के भयो, एकदम मोसनमा हुनु पर्यो, एकदम के हुनु पर्यो, मोसनमा हुनु पर्यो। यो वायर जति धेरै मोसनमा हुन्छ त्यति धेरै इएमएफ जेनेरेट हुन्छ। यो मान्छे जति धेरै स्पिडमा अगाडि पछाडि जान्छ त्यति धेरै फास्टमा के हुन्छ भने फरक फरक साउन्ड सुन्न पाउँछ है। त्यस्तै वायर चाहिँ के हुनु पर्यो भने जति धेरै स्पिडमा म्याग्नेटिक होइन म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ त्यति धेरै चाहिँ के हुन्छ भने त्यतिकै धेरै चाहिँ के हुन्छ भने इएमएफ इन्ड्युस्ड हुन्छ। त यो के भयो हाम्रो फ्याराडे ल है। सिम्पल कुरा यो यदि हामी बुझ्यौँ भने बाँकी यसकै के छ भने बाँकी यहीसँग रिलेटेड चिजहरू छन् जुन चाहिँ हामी एकछिनमै बुझ्न सक्छौँ है। त मुख्य गरी हामी अहिले के पढ्यौँ, म्याग्नेटबाट इलेक्ट्रिसिटी कसरी जेनेरेट भइरहेछ, त बेचाराको म्याग्नेटिक फ्लक्स चेन्ज हुनु पर्यो। म्याग्नेटिक फ्लक्स चेन्ज कसरी हुन्छ, एउटा चिज मोसनमा हुनु पर्यो, एउटा चिज डान्सिङ अवस्थामा हुनु पर्यो, एउटा चिज चाहिँ कुदेको हुनु पर्यो, एउटा चिज चाहिँ मोसनमा हुनु पर्यो है। त अब हामी यहीसँग रिलेटेड होइन क्या मजाले एउटा रेस्टमा छ, एउटा मोसनमा छ, अथवा एउटा यसलाई रेस्टमा राखेर यसलाई पनि मोसनमा राखेर हामी के गर्न सक्छौँ भने वायरको भित्र इएमएफ चाहिँ जेनेरेट गर्न सक्छौँ। बस एउटा म्याग्नेटिक फिल्ड योसँग लिङ्क हुनु पर्यो, त्यो पनि change in magnetic field, change in magnetic field अथवा चेन्ज इन म्याग्नेटिक फ्लक्स यदि कोइलसँग बस एउटा क्लोज तार राख्थ्यो, त्यसको म्याग्नेट वरिपरि चाहिँ म्याग्नेटलाई नचाइदेऊ, त्यसको भित्र के हुन्छ अटोमेटिक इलेक्ट्रिसिटी चाहिँ के हुन्छ भने जेनेरेटेड हुन्छ है। हामी भर्खरै के पढ्यौँ, फ्याराडे ल पढ्यौँ, जसमा चाहिँ के छ भने एउटा चिज मोसनमा हुन्छ, एउटा चिज रेस्टमा हुन्छ, चाहे त्यो कोइल होस् चाहे त्यो चाहिँ के होस् भने म्याग्नेट होस् है। त बाइसिकल डायनामोमा खासमा के हुन्छ के त बाइसिकल डायनामोको जुन यो क्याप हुन्छ नि यो चाहिँ के हुन्छ भने व्हिलसँग चाहिँ कनेक्टेड हुन्छ, व्हिलसँग एट्याच हुन्छ है। र यो चाहिँ कस्तो हुन्छ भने यस्तो खाले हुन्छ है। डायनामोको यो के छ क्याप, क्याप केसँग कनेक्टेड छ, व्हिलसँग कनेक्टेड छ। व्हिल घुम्यो क्याप पनि घुम्छ, व्हिल घुम्यो क्याप घुम्यो, क्याप घुम्यो क्यापसँग के कनेक्टेड छ म्याग्नेट, म्याग्नेट पनि घुम्छ, म्याग्नेट घुम्यो मतलब चेन्ज इन म्याग्नेटिक फ्लक्स भयो, त्यो चाहिँ केसँग लिङ्क हुन्छ भने क्लोज कोइलसँग, घुम्ने म्याग्नेटसँग हैन। घुम्ने म्याग्नेटको नजिकमा के छ भने क्लोज कोइल छ, कोइल क्लोज छ, त यसमा के हुन्छ, यसमा के हुन्छ भने इएमएफ इन्ड्युस्ड भयो कि भएन, इएमएफ इन्ड्युस्ड भयो। मतलब के भयो, अब यही बल चाहिँ यही हैन डायनामोबाटै चाहिँ के हुन्छ भने तार निकालेर चाहिँ के हुन्छ भने साइकलको हेडमा जोड्या हुन्थ्यो पहिला पहिला हैन। त्यो के हुन्छ भने जति स्पिडमा साइकल कुदाउँछौ त्यति धेरै यो क्याप घुम्छ, त्यति धेरै क्याप घुम्यो त्यति धेरै म्याग्नेट घुम्छ, त्यति धेरै म्याग्नेट घुम्यो त्यति धेरै म्याग्नेटिक फ्लक्स हुन्छ, त्यति धेरै म्याग्नेटिक फ्लक्स भयो भने त्यत्तिकै धेरै के हुन्छ भने उज्यालो हुन्छ। हामी पढेको होइन, induced EMF is directly proportional upon the rate of change in magnetic flux. यो बुझ्यो? मतलब हरेक चिजमा हामी त्यही पढ्छौँ कि एउटा चिजलाई घुमाउनु छ, एउटा चिजलाई के गर्नु छ भने मोसनमा राख्नु छ। करेन्ट जेनेरेटरमा के हुन्छ, हामी मोटर र जेनेरेटरमा कन्फ्युज हुन्छौँ। मोटरमा के थियो, मोटरमा हामी के पढेको थियौँ कि इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम हामी जेनेरेट गरेका थियौँ। मतलब के छ कि मोटरमा के थियो, मोटरमा इलेक्ट्रिकल इनर्जीबाट म्याग्नेटिक इनर्जी हामी के गरेका थियौँ भने होइन, इलेक्ट्रिकल इनर्जीबाट मेकानिकल इनर्जी अथवा मेकानिकल इनर्जीमा कन्भर्ट गरेका थियौँ। त यसमा के हुन्छ भने सोर्स जोड्या हुन्छ। इलेक्ट्रिक मोटरमा के जोडेको हुन्छ, सोर्स, तर जेनेरेटरमा कुनै पनि सोर्स हुँदैन, कुनै पनि सोर्स हुँदैन। मतलब के छ कि यहाँ म्याग्नेट छ, म्याग्नेट छ, म्याग्नेटको भित्र के गर्नु छ भने यहाँ कोइल घुमिरहेको हुन्छ। कोइल के हुन्छ भने कोइल घुमिरहेको हुन्छ। यसलाई घुमाउने काम कसले गर्छ भने पेट्रोल इन्जिन अथवा डिजल इन्जिन हैन, जुन चाहिँ के हुन्छ भने बाहिरबाट चाहिँ के हुन्छ भने यसको रडसँग एट्याच्ड हुन्छ। मतलब के भयो, जेनेरेटर मतलब के भयो, पेट्रोल राखेपछि बत्ती बल्छ हाम्रो घरमा, हो कि होइन, बिहेबारीमा अथवा कुनै भोजमा होइन, अथवा कुनै ठुलो फङ्सनमा। त हामीलाई गर्नु के छ होइन, हामीलाई गर्नु के छ, एक ठाउँमा त के राख्नु पर्यो हामीले म्याग्नेट र अर्को ठाउँमा कोइल। यदि म्याग्नेट मोसनमा छ भने, यदि म्याग्नेट मोसनमा छ भने कोइल केमा हुनु पर्यो, रेस्टमा, या त म्याग्नेट रेस्टमा छ भने कोइल के हुनु पर्यो, मोसनमा। त यहाँ के हुन्छ भने यहाँ म्याग्नेट रेस्टमा हुन्छ, यहाँ म्याग्नेट चाहिँ के हुन्छ भने रेस्टमा हुन्छ, तर कोइल चाहिँ के हुन्छ, कोइल चाहिँ मोसनमा हुन्छ, कोइल चाहिँ घुमिरहेको हुन्छ। अब हेर, नर्थदेखि साउथसम्म त म्याग्नेटिक फिल्ड जान्छ, म्याग्नेटिक फिल्डको भित्र के राखेको थियो? कोइल राखेको थियो। अब म्याग्नेटिक फिल्डमा जति बेला एउटा चिज मोसनमा छ, एउटा चिज के भयो, कोइल मोसनमा आइदियो त के हुन्छ? ढिकचिक ढिकचिक त्यसको भित्र इएमएफ इन्ड्युस्ड अटोमेटिक हुन्छ, हो कि होइन? म्याजिक। यस, कोइलको भित्र चाहिँ के हुन्छ भने अटोमेटिक इएमएफ चाहिँ के हुन्छ भने जेनेरेटेड हुन्छ, जेनेरेटेड हुन्छ। अनि त्यहाँ चाहिँ के जोड्या हुन्छ? भोल्ट मिटर अथवा ग्याल्भ्यानोमिटर। त्यति बेला तिमीले के डायग्रामेटिकली के बुझ्नु पर्यो कि जेनेरेटर। र एउटा कुरा, यी सबैले के प्रोड्युस गर्ने हो? AC current. सबैले के प्रोड्युस गर्ने हो? AC current. त यहाँ पनि हेर, यहाँ हेर, म्याग्नेट मोसनमा थियो होइन, म्याग्नेट घुमिरहेको थियो को होइन, यहाँ चाहिँ के छ भने म्याग्नेट घुमिरहेको थियो तर कोइल के थियो? रेस्टमा थियो। यहाँ के छ? कोइल, यहाँ म्याग्नेट घुमिरहेको थियो तर यहाँ चाहिँ म्याग्नेट के छ? म्याग्नेट रेस्टमा छ, कोइल चाहिँ घुमिरहेको छ। कोइल चाहिँ के छ भने कोइल घुमिरहेको छ, यस, भेरी स्पिड, धेरै स्पिडमा 360 डिग्रीमा चाहिँ के छ भने घुमिरहेको हुन्छ है। त के भयो? चेन्ज इन म्याग्नेटिक फ्लक्स भयो। एउटा चिज यदि मोसनमा भइदियो, अर्को रेस्टमा भइदियो भने त्यो अटोमेटिक के हुन्छ भने इएमएफ इन्ड्युस्ड हुन्छ। इएमएफ इन्ड्युस्ड भयो, करेन्ट जेनेरेटेड भयो र पेट्रोल इन्जिनले के गर्छ भने त्यसलाई या ढिकटिक ढिकटिक चालु कर जेनेरेटर है, धेरै स्पिडमा घुमायो भने के हुन्छ? धेरै ठुलो इएमएफ इन्ड्युस्ड हुन्छ, जसको कारण घर उज्यालो हुन्छ, बिल्डिङ उज्यालो हुन्छ, हो कि होइन? पार्टी प्यालेस उज्यालो हुन्छ, मजाले डिजे सिजे सबै बजाउन सक्छौ है। हाइड्रो इलेक्ट्रिसिटीमा के हुन्छ? केही हुँदैन। यो पानी चाहिँ के हुन्छ भने ड्याममा पानी स्टोर गरेको हुन्छ। त्यो स्टोर गरेको पानी एउटा पाइपबाट चाहिँ के हुन्छ भने टर्बाइनको ब्लेडमाथि के गरिन्छ? झारिन्छ है। ब्लेडमाथि राख्यो भने के हुन्छ? ब्लेड घुम्यो, ब्लेड चाहिँ के हुन्छ भने म्याग्नेटसँग कनेक्टेड हुन्छ है। ब्लेड चाहिँ केसँग कनेक्टेड हुन्छ? म्याग्नेटसँग। अब ब्लेड घुम्यो, पानीको फोर्सले के हुन्छ? जस्तो कि अब है, जस्तो कि हामी चक्लेटमा कुनै पङ्खा तङ्खा होइन पसलमा पाइरहेको छ अहिले, फु गऱ्यो भने त्यो ब्लेड घुम्छ कि हुँदैन? त्यस्तै पानीको फोर्सले के हुन्छ भने यो ब्लेड घुम्छ। ब्लेडसँग के कनेक्टेड हुन्छ रडमा? म्याग्नेट। ब्लेड घुम्यो, ढिकचिक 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 ढिकचिक, म्याग्नेट पनि के हुन्छ? घुम्छ। म्याग्नेट पनि ढिकचिक ढिकचिक, म्याग्नेट घुम्यो, म्याग्नेटको नजिक के राखेको छ? कोइल। मतलब के भयो कि एउटा चिज मोसनमा होइन, यहाँ चाहिँ के छ भने म्याग्नेट मोसनमा, कोइल रेस्टमा भयो भने अब यसभित्र के हुन्छ भने करेन्ट जान थाल्छ, हो कि होइन? अब यहाँ चाहिँ के हुन्छ भने यहाँ मजाले चाहिँ तिमीहरू अथवा हामीहरू अथवा हामी सबैजना के गरिरहेछौँ, यही कारणले त के भइरहेछ भने यहाँ बत्ती बलिरहेछ, अहिले तिम्रो घरमा बत्ती बलिरहेछ। मतलब के भयो? बस एउटा चिज नाचिरहेछ। खोपडीमा यति सेट गरौँ हामी कि एउटा चिज रेस्टमा होला, म्याग्नेट र कोइलको बिचमा है, एउटा चिज यदि रेस्टमा छ भने अर्को चिज डाइरेक्ट पक्कै नै के होला भने मोसनमा होला, इएमएफ इन्ड्युस्ड हुन्छ। कति सिम्पल छ, तर यसले रिभोल्युसन ल्याइदियो पुरै दुनियाँलाई। के गर्यो भने अल्टरनेटिभ सोर्स अफ इनर्जी दिइसक्यो है त होइन। अब यहाँ पानी कम भयो होइन, पानी कम भयो भने के हुन्छ? चाहिने मात्रामा पानी 24 घन्टा सप्लाई हुन सक्दैन, टर्बाइन घुमाउन मिल्दैन र त्यही कारण त लोड सेडिङ हुन्थ्यो पहिला, अहिले लोड सेडिङ भइरहेको छ कतै कतै, तर छैन। Thermal power plant, thermal मतलब के भयो? न्युक्लियर इनर्जी होइन, न्युक्लियर रियाक्सन गराएर के गर्छ भने पानीलाई तताउँछ। पानीबाट के हुन्छ भने वाटर छ यसमा है, वाटरबाट के हुन्छ भने भाप बन्छ, भाफ स्टिम इन्जिन हो कि होइन? कुकरमा सिटी कसरी लाग्छ? भाफको प्रेसरले। त्यो प्रेसरले चाहिँ के हुन्छ भने यहाँ पनि टर्बाइनको ब्लेड नचाउँछ, ब्लेड नाच्यो, ब्लेड नाच्यो, म्याग्नेट नाच्यो, म्याग्नेट कसको नजिक राखेको छ? वायरको नजिक। मतलब एउटा चिज नाचिरहेको छ अर्कोको नजिक, ढिकचिक ढिकचिक, यहाँ चाहिँ के जेनेरेट हुन्छ? इएमएफ इन्ड्युस्ड भयो कि भएन? अब यहाँबाट पनि हामी बत्ती बिजुली सबै चाहिँ के गर्न सक्छौँ? बिजुली चाहिँ उत्पन्न हुन्छ, जेनेरेट हुन्छ। विन्ड पावर, ढिकचिक ढिकचिक, एकदम तुफान आयो अथवा धेरै जोड जोडले हावा चलिरहेछ, यो ब्लेड के हुन्छ? घुम्छ, डिउ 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 डिउ, ब्लेड घुम्यो, ब्लेड घुम्यो, ब्लेड केसँग कनेक्टेड छ? टर्बाइनसँग। यहाँ म्याग्नेट घुम्छ, म्याग्नेट घुम्यो, के कसको नजिक? कोइलको नजिक। त्यो कोइल चाहिँ होइन पोलसँग चाहिँ होइन कनेक्टेड हुन्छ। अनि यहाँ चाहिँ के हुन्छ भने बिजुली जेनेरेट हुन्छ। मतलब ओभरअल हेऱ्यो भने हामी के हेर्न सक्छौँ यसमा कि एउटा चिज मोसनमा छ, कहिलेकाहीँ म्याग्नेट मोसनमा छ प्रायः जसो भने जेनेरेटरमा चाहिँ के हुन्छ भने कोइल मोसनमा हुन्छ। किन? किनभने अब म्याग्नेट त भारी हुन्छ, म्याग्नेट घुमाउनलाई के चाहियो? धेरै इनर्जी चाहियो, धेरै पेट्रोल खान्छ। कोइल हल्का हुन्छ म्याग्नेटको तुलनामा, भारी त कोइल पनि हुन्छ है, तर म्याग्नेटको तुलनामा कोइल के हुन्छ भने हल्का हुन्छ। त कोइल हल्का हुन्छ, त्यो हल्का कोइललाई घुमाउनलाई अलिकति कम पेट्रोल खपत हुन्छ। त्यही भएर जेनेरेटरमा प्रायः जसो चाहिँ के हुन्छ भने कोइल घुम्छ है, म्याग्नेटको बिचमा चाहिँ के हुन्छ भने कोइल घुम्छ। मतलब के भयो, जसरी गरे पनि होइन म्याग्नेट मोसन कोइल रेस्ट अथवा म्याग्नेटलाई रेस्ट कोइललाई मोसनमा राख्यो भने के हुन्छ? म्याग्नेटिक फ्लक्स चेन्ज हुने हो, इएमएफ इन्ड्युस्ड हुने हो। यो चाहिँ हाम्रो के भयो भने फ्याराडे लको अनुसार सबै इन्स्टिट्युट जति पनि डिभाइसेसहरू छ नि, जति पनि टेक्नोलोजीहरू छन्, सबै यो इलेक्ट्रिसिटी प्रड्युस गर्ने सबै सबै फ्याराडे लको अनुसार चाहिँ काम गरिरहेछ है। एउटा चिज मोसनमा, एउटा चिज रेस्टमा, क्लोज वायर लिङ्क भयो है। जति बेलासम्म घुम्छ त्यति बेलासम्म करेन्ट जेनेरेट हुन्छ, इएमएफ। जति बेला सबैको घुमाइ है, घुमाइ यदि बन्द भयो, इएमएफ खतम, लोड सेटिङ सुरु। त्यसपछि धेरै भोल्टेज चाहियो, धेरै करेन्ट चाहियो भने के हुन्छ, धेरै इएमएफ होइन, इन्ड्युस्ड इएमएफ चाहियो भने के हुन्छ भने स्पिड बढाओ अनि इएमएफ पुरा देशलाई उज्यालो बनाओ। लास्ट टपिक हाम्रो रहेको छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको ट्रान्सफर्मर। ट्रान्सफर्मर मतलब के छ? The device which convert low voltage AC to high voltage AC and vice versa। जसले लोबाट हाई र त्यसपछि भाइस भर्सा भनेको के हो फेरि यसको उल्टो, मतलब हाईदेखि low voltage AC, AC voltage है, अल्टरनेटिङ करेन्टको चाहिँ भोल्टेजलाई के गर्छ भने हाईलाई लो, लोलाई हाई ए होइन गर्नेलाई हामी के भन्छौँ? ट्रान्सफर्मर। त अहिले हामी दुईटा पार्ट भर्खर पढ्यौँ, इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम र म्याग्नेटिजमबाट इलेक्ट्रिसिटी, दुइटैलाई कम्बाइन गरिदियो, वर्किङ मेकानिजम अफ ट्रान्सफर्मर थाहा हुन्छ। कसरी थाहा हुन्छ? इलेक्ट्रिसिटी भयो, इलेक्ट्रिसिटीबाट के भयो? म्याग्नेटिजम आइदियो। त्यो म्याग्नेटिजम चाहिँ के गर भने त्यो म्याग्नेटिजमलाई फेरि इलेक्ट्रिसिटी जेनेरेट गरिदेऊ है। भन्नुको तात्पर्य के छ भने अब यो यहाँ डायग्रामबाट चाहिँ हेरौँ है, यो चाहिँ के छ भने है, यसमा डायग्रामेटिकली यदि हामी हेर्छौँ भने इएम होइन, फर्स्ट पार्टमा इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम जेनेरेट हुन्छ। यहाँ लेफ्ट साइडमा हेर, हामी एसी करेन्ट दियौँ, ट्रान्सफर्मर के हो? एसी। एसी भोल्टेज यदि हामी सप्लाई गर्छौँ भने, करेन्ट सप्लाई गर्यो भने इलेक्ट्रिसिटी छ कि छैन? यो कर्लवाला होइन तार चाहिँ के छ भने टर्निङ अफ कोइलमा हामी राइट ह्यान्ड ग्रिप रुल पढेका थियौँ होइन, जसलाई हामी के भन्यौँ? सोलिनोइड पनि भन्यौँ, इलेक्ट्रोम्याग्नेट पनि भन्यौँ, आर्टिफिसियल म्याग्नेट पनि भन्यौँ होइन। त यहाँ चाहिँ के हुन्छ भने जति बेला हामी करेन्ट सप्लाई गर्छौँ नि, यो चाहिँ के हुन्छ भने म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ। के जेनेरेट गर्छ? म्याग्नेटिक फिल्ड के गर्यो? यो जेनेरेट गर्यो। गर्यो कि गरेन? त इलेक्ट्रिसिटीबाट म्याग्नेटिक फिल्ड जेनेरेट गर्यो, जुन चाहिँ हामी पढिसकेका छौँ, सोलिनोइडमा पढ्यो। अब ध्यान दिएर हेर, टक्क के छ भने यो म्याग्नेटिक फिल्डमा, यो म्याग्नेटिक फिल्ड जुन प्रड्युस भयो त्योसँग के लिङ्क छ? त्योसँग एकदम क्लोज के छ? क्लोज कोइल छ कि छैन? जुन चाहिँ हामी म्याग्नेटिजमबाट चाहिँ के पढ्यौँ हामी, इलेक्ट्रिसिटी कसरी जेनेरेट गर्ने फ्याराडे लको अनुसार है। मतलब के भयो कि यहाँ अल्टरनेटिङ करेन्ट छ, यहाँ के छ? अल्टरनेटिङ करेन्ट छ है। यहाँ के छ? अल्टरनेटिङ करेन्ट, एसी करेन्ट छ है, एसी करेन्ट, यहाँ अल्टरनेटिङ करेन्ट छ। अल्टरनेटिङले के जेनेरेट गर्यो? म्याग्नेटिक फिल्ड, म्याग्नेटिक होइन फिल्ड, FIELD है, म्याग्नेटिक फिल्ड होइन। त्यो अल्टरनेटिङ मतलब के भयो? चेन्ज हुने खाले करेन्ट छ, जसको पोलारिटी के हुन्छ भने पोलारिटी चेन्ज हुन्छ। एकछिन पहिला यो पोजिटिभ थियो, अहिले नेगेटिभ छ, एकछिन पहिला पोजिटिभ नेगेटिभ भइदिन्छ, नेगेटिभ पोजिटिभ फेरि चेन्ज भइदिन्छ है। मतलब के भयो? अल्टरनेटिङ चेन्ज छ भने यहाँ पनि के हुन्छ भने म्याग्नेटिक फिल्ड पनि के हुन्छ? चेन्ज हुन्छ। Change in magnetic field, change in magnetic field हामी के भन्न सक्छौँ? Change in magnetic flux. अब चेन्ज इन म्याग्नेटिक फ्लक्स, यो म्याग्नेटिक फ्लक्स छ नि, म्याग्नेटिक फिल्ड, यो चेन्ज भइरहेको छ। यो के भइरहेछ भने चेन्ज भइरहेको छ। अब फ्याराडे ल लगाऊ है, जति बेला change in magnetic flux is linked with the close coil, यो क्लोज कोइल छ कि छैन? यो क्लोज कोइल छ, त्यति बेला होइन, whenever the change in magnetic flux is linked with what? Close coil होइन, यसमा के गरिदेऊ? प्लस के गरिदेऊ? क्लोज कोइल। त्यसपछि के हुन्छ? EMF is induced। अब हेर, यो क्लोज कोइल के छ भने होइन, यो कोइलले, लेफ्ट साइडको कोइललाई हामी प्राइमरी कोइल भन्छौँ भने उताकोलाई के भन्छौँ हामी? Secondary coil. Primary कोइलमा जुन म्याग्नेटिक फ्लक्स चेन्ज भएको चाहिँ केसँग लिङ्क भयो भने सेकेन्डरी कोइलसँग लिङ्क भयो। अटोमेटिकली सेकेन्डरी कोइलमा के भइदिन्छ भने इएमएफ जेनेरेट भइदिन्छ। मतलब के भयो कि इलेक्ट्रिसिटीबाट हामी पहिला के प्रड्युस गर्यौँ? Magnetic field. Magnetic field फेरि चाहिँ के गर्यो भने क्लोज कोइलसँग अर्को कोइलसँग लिङ्क गरेर हामी के गर्यौँ भने इलेक्ट्रिसिटी जेनेरेट गर्यौँ है। यो चाहिँ के हुन्छ भने अझ क्लियर हाम्रो टाइप्स अफ ट्रान्सफर्मर पढ्दाखेरि हुन्छ। एउटा के छ भने स्टेप अप, एउटा यहाँ के छ भने स्टेप डाउन। र ट्रान्सफर्मर भनेको इलेक्ट्रिसिटी जेनेरेट गर्ने मसिन होइन, यसले चाहिँ के गर्छ भने भोल्टेजलाई हाईदेखि लो, लोदेखि हाई। अब हेर, ट्रान्सफर्मरको टाइप के छ? Step up. Step up मतलब के भयो? ए अप जाऊ, अप मतलब के भयो? अहिले तिमी लोमा छौ, मतलब लो भोल्टेज एसी।
लो भोल्टेज एसीलाई केमा चेन्ज गर्ने हो? हाई भोल्टेज एसी, हो कि होइन? त लो भोल्टेज एसीलाई हाई भोल्टेज एसी बनाउनलाई पहिला लो त हुनु पर्यो कि परेन? त लो त हुनु पर्यो, हो कि होइन? केही गर्नलाई त केही हुनु पर्यो नि। त लो भोल्टेज एसीलाई हाई बनाउनु छ त लो त कम्तीमा पहिला हुनु पर्यो। त हामी के गर्छौँ? एसी करेन्ट सप्लाई गर्छौँ। नामै छ voltage AC, alternating current supply गर्यो, गर्यो कि गरेनौँ? त हामी लो भोल्टेज सप्लाई गर्यौँ। अहिले यो पोजिटिभ छ, यो नेगेटिभ छ है। त के भयो? म्याग्नेटिक फिल्ड यसरी जेनेरेट भयो, ठिक छ। के भयो? म्याग्नेटिक फिल्ड के भयो भने तलदेखि माथि जेनेरेट भयो। किनभने पोजिटिभतिर चाहिँ के थियो भने पोजिटिभतिर के थियो? साउथ थियो। त पोजिटिभतिर के हुन्छ भने साउथ, नर्थ, नर्थदेखि के भयो? साउथ, ठिक छ। एकछिनपछि चाहिँ के भइदिन्छ? यो पोजिटिभ नेगेटिभ भइदिन्छ, यो नेगेटिभ के भइदिन्छ भने पोजिटिभ भइदिन्छ। अब के हुन्छ भने म्याग्नेटिक फिल्डको चाहिँ के हुन्छ भने डाइरेक्सन चेन्ज भयो, मतलब म्याग्नेटिक फ्लक्स चेन्ज भयो कि भएन? डाइरेक्सन चेन्ज हुनु भनेकै के हो? म्याग्नेटिक फ्लक्स चेन्ज हुनु। त यहाँ के छ भने अल्टरनेटिङ करेन्ट दियो होइन, हामी के गर्यो? यसलाई अल्टरनेटिङ करेन्ट सप्लाई गर्यो, अथवा यहाँ लेखेकै छौँ हामी अल्टरनेटिङ करेन्ट के गर्यो? यहाँ सप्लाई गर्यो। यो सोलिनोइड हो टर्निङ होइन, यसले के गर्छ भने म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ है। म्याग्नेटिक फिल्ड के गर्यो? जेनेरेट गर्यो, दुईटै साइड गर्छ है। म्याग्नेटिक फिल्ड जेनेरेट गरिसकेपछि अल्टरनेटिङ करेन्ट भएको हुनाले चेन्ज इन म्याग्नेटिक फिल्ड अथवा फ्लक्स पनि भयो, जुन चाहिँ कहाँ होइन कसकोमा टच गर्यो, कोसँग लिङ्क गर्यो? एउटा क्लोज कोइलसँग, एउटा क्लोज कोइलसँग। त इएमएफएसमा के हुन्छ भने क्लोज कोइलसँग लिङ्क गर्दाखेरि के हुन्छ? लिङ्क विथ क्लोज कोइलसँग लिङ्क गर्यो। अब अटोमेटिक यसमा के हुन्छ भने इएमएफ जेनेरेट हुन्छ। कुन इएमएफ जेनेरेट हुन्छ? लेफ्ट साइडमा पनि एसी करेन्ट थियो भने राइट साइडमा पनि के हुन्छ भने एसी करेन्ट नै हुन्छ। र अर्को कुरा सेकेन्ड्रीमा चाहिँ के हुन्छ भने कति भोल्टेज जेनेरेट हुन्छ? The voltage in secondary coil is directly proportional upon the number of turning in the secondary coil. Secondary कोइलमा कति भोल्टेज जेनेरेट हुन्छ त्यो चाहिँ के माथि निर्भर छ? कतिवटा टर्निङ छ। जति धेरै टर्निङ, जति धेरै टर्निङ त्यो सबैमा के भयो भने म्याग्नेटिक फ्लक्स धेरै जाने भयो नि, हो कि होइन? त्यसमा के भयो? धेरै म्याग्नेटिक फ्लक्स टच गर्ने भयो। त जति धेरै म्याग्नेटिक फ्लक्स, हामी के पढेका छौँ? Induced EMF is directly proportional upon what? Rate of change in magnetic flux. त यसमा धेरै भयो नि, धेरै भयो कि भएन? धेरै म्याग्नेटिक फ्लक्स चेन्ज भयो अथवा धेरै म्याग्नेटिक फ्लक्स के भयो भने कोइलसँग है लिङ्क भयो। त्यही भएर के हुन्छ भने होइन नम्बर अफ टर्निङ जति धेरै त्यति म्याग्नेटिक फ्लक्स धेरै लिङ्क हुने भयो र त्यत्तिकै के हुन्छ भने भोल्टेज बढ्ने भयो। यसरी चाहिँ के हुन्छ भने कम भोल्टेजलाई हाई बनाउन चाहिँ मिल्छ। यहाँ कमै वायर थियो, कमै म्याग्नेटिक फिल्ड जेनेरेट भयो, तर सेकेन्ड्री कोइलमा के छ भने धेरै धेरै चाहिँ के छ भने धेरै कोइल भएको हुनाले थोरै म्याग्नेटिक होइन फिल्ड फ्लक्स भए पनि धेरै कोइलसँग के भयो भने टच गर्न गयो। The number of turning is directly voltage in the secondary coil is directly proportional upon the number of turning in the secondary coil. धेरै magnetic flux, change in magnetic flux linked with many turning of coil है, when and hence voltage increases है। जुन हामी सोलिनोइडमा पनि पढिसकेका छौँ कि जति धेरै हामी करेन्ट दिन्छौँ त्यति धेरै म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ भने जेनेरेट हुन्छ। जति धेरै म्याग्नेटिक होइन, यसको मतलब के भयो? जति धेरै भोल्टेज त्यति धेरै होइन नम्बर अफ टर्निङ माथि के छ भने भोल्टेज रिलेटेड छ। त्यस्तै अब यो के भयो? हाई भोल्टेज हुने भयो। त्यस्तै हाई भोल्टेजलाई लो बनाउनलाई के हुनु पर्यो भने हाई भोल्टेज त चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? त हाई भोल्टेज चाहिन्छ। त हाई भोल्टेज मतलब के भयो? इनपुट भोल्टेज, यसलाई हामी के भन्छौँ? Primary coil. त भोल्टेज हामी इनपुट दियौँ, यसले पनि के गर्छ भने एसी, हामी एसी करेन्ट दिइरहेको छौँ, मतलब यो पोजिटिभ, यो नेगेटिभ, यो नेगेटिभ, यो पोजिटिभ, एकछिनमै टाइममा एकछिन होइन विदिन माइक्रो सेकेन्ड चेन्ज भइरहेको हुन्छ। एसी करेन्ट सप्लाई गर्यो, यसले पनि के गर्छ भने म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ। के गर्छ? म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ, त्यो पनि दुइटै साइड है। त यो साइड त छँदै छैन, अर्को साइडमा हेर कि म्याग्नेटिक फ्लक्स त धेरै छ तर कोइल के छ? कोइल कम छ। मतलब जतिसुकै खोलामा माछा भए पनि तिमीसँग यदि होइन एउटा झोला मात्रै छ भने कतिवटा माछा तिमी बोक्न सक्छौ? थोरै बोक्न सक्छौ, राइट है। त्यस्तै यहाँ के छ भने होइन माछा थोरै भए पनि झोला धेरै छ भने धेरै माछा चाहिँ हामी बोक्न सक्छौँ। यहाँ के छ भने माछा धेरै भए पनि झोला यदि कम छ, नम्बर अफ टर्निङ यदि कम छ भने, नम्बर अफ टर्निङ यदि कम छ भने भोल्टेज पनि के हुन्छ भने कमै यसले लिन पाउँछ है। त करेन्ट दियो, करेन्टले म्याग्नेटिक फिल्ड जेनेरेट गर्यो, त्यो पनि अल्टरनेटिङ करेन्ट हो, चेन्ज इन म्याग्नेटिक फ्लक्स भयो। Magnetic flux, change in magnetic flux केसँग link छ भने क्लोज कोइलसँग लिङ्क छ। क्लोज कोइलले के गर्छ भने अटोमेटिक फ्याराडे लको अनुसार चाहिँ के हुन्छ भने यसमा इएमएफ इन्ड्युस्ड भइदिन्छ।
So the voltage inside the voltage is directly proportional है, खासमा सेकेन्डरी कोइलमै हुन्छ। So voltage generated is directly proportional upon the number of turning। एउटा फर्मुला चाहिँ याद के राखौँ भने भी बाई भी लेख अनि इक्वल टु एन बाई एन लेख। यदि माथि सेकेन्ड्री लेखिरहेको छौ भने यसको पनि माथि सेकेन्ड्री लेख, यदि यसको प्राइमरी लेखिरहेको छौ भने यसको पनि प्राइमरी लेख। तिमी रिभर्स पनि गर्न सक्छौ है। भी प्राइमरी लेख्न सक्छौ भने यहाँ पनि प्राइमरी लेखिदेऊ, यहाँ पनि सेकेन्ड्री लेख्न खोजिरहेको छौ भने यहाँ पनि के गरिदिउँ, सेकेन्ड्री लेखिदिउँ। त यो हाम्रो के भयो? ट्रान्सफर्मरको formula: voltage in primary coil by voltage in secondary coil, number of turning in primary coil by number of turning in secondary coil। बिचमा चाहिँ के हुन्छ भने बिचमा एकदम सफ्ट मेटल कोर किन राखिन्छ भने ताकि योबाट magnetic lines of force easily चाहिँ के होस् भने पास होस् है। अनि करेन्ट हिट, यसमा हिट पनि जेनेरेट हुन्छ है, त हिट चाहिँ के हुन्छ भने कम जेनेरेट होस्। त यो चाहिँ हाम्रो के भयो भने पुरा समरी भइदियो हाम्रो इलेक्ट्रिसिटी च्याप्टरको। तपाईँहरूलाई यदि यो भिडियो राम्रो लागेको छ, केही पढाइमा हेल्प होइन हुन पुगेको छ भने कृपया गरेर सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।